हामी आन्दोलन गर्ने, एउटा चाहिँ परिवर्तन गर्ने, समाज परिवर्तन गर्ने, यो सारा चाहिँ हाम्रो एउटा अभियानको कुरा छ। र हामीले चाहिँ अब यो एउटा अन्तर्क्रिया गरेर राखेका छौँ। यो अन्तर्क्रियामा सबैभन्दा राम्रो कुरा के हुन सक्थ्यो भने उहाँले यो कार्यपत्रमा भविष्यमा चाहिँ हामीले कस्तो काम गर्ने त, यो जनगणतन्त्र कसरी ल्याउने, यो जनगणतन्त्र ल्याउने हाम्रो चाहिँ एउटा चाहिँ हतियार चाहिँ के हुनसक्छ भन्ने विषयमा यो यहाँ आउनु पर्थ्यो। त्यो आएको छैन। कमरेडले अलिकति पार्टीभित्रका अरू कमरेडहरूसँग पनि, अनुभवी कमरेडहरूसँग पनि कार्यपत्रमा भविष्यको कार्यक्रम कसरी पस्किनुपर्छ, त्यसको आधार के हुन्छ भन्ने प्रकारको एउटा अन्तर्क्रिया गरेर यो प्रस्तुत गरेको भए अरू हामी अरू पार्टीका चाहिँ कमरेडहरूको बिचमा पनि अन्तर्क्रिया पनि हुन सक्ने, सहभागी कमरेडहरूको बिचमा पनि अन्तर्क्रिया हुन सक्ने, त्यो धेरै हुन सक्थ्यो। तैपनि अब म आफू इतिहासको विद्यार्थी भएर यो इतिहासका धेरै कुराहरू म बुझ्छु। फेरि इतिहास एकदम राम्रो, एकदम मजाले बगेको छ, इतिहासका घटनाहरू सबै ल्याइएको छ। जनयुद्ध चाहिँ संसदीय व्यवस्थाको लागि त हुँदै होइन, यो त अर्कै थियो कुरा होइन, अर्कै कुरा आयो। हामी एकदम यो कुरा बुझ्छौँ। तिनी अरू सबै चाहिँ कुराहरू आएका छन्, त्यसका लागि म कमरेड प्रकाशलाई धन्यवाद दिन चाहन्छु। हामी चाहिँ के गर्ने त, हामीले के गर्ने त, हाम्रो चाहिँ अहिले हामीले के गर्ने हो? हामीले यो चाहिँ के अरे व्यवस्था ल्याउन, के अरे यो व्यवस्थालाई परिवर्तन गर्नको लागि, अहिलेको बुर्जा व्यवस्थालाई परिवर्तन गर्नको लागि, यो बुर्जा गणतन्त्रलाई परिवर्तन गर्नको लागि, अर्थात् हामीले चाहिँ हाम्रा कार्यक्रम के हुन्छन् त, अहिले हाम्रो कार्यक्रम के हुन्छ भन्ने विषयमा चाहिँ हामी स्पष्ट हुनुपर्छ। यदि त्यो स्पष्ट भइयो भने विकल्प त हो नि, यसको विकल्पमा हामी जाने जनगणतन्त्र नै हो। तर अहिले के गर्ने त, जनगणतन्त्र ल्याउने, जनगणतन्त्रका कुराहरू हामीले गर्ने, तर जनगणतन्त्र ल्याउनेका बिचमा र जनगणतन्त्रको बिचको चाहिँ दूरीलाई चाहिँ दूरीको बाटो हामी कसरी हिँड्ने त, यो अलिकति अप्ठ्यारो कुरा छ। हाम्रो कुरा फरक पर्यो, अरू चाहिँ हाम्रो विप्लव कमरेडको काम फरक पर्यो, कमरेड प्रकाशहरूको पार्टीको अलिकति फरक पर्छ, अब शम्भुजीको लोकनारायणजीको फरक पर्छ, अरू एमालेका कमरेडहरू त यहाँ आउनु भएको छैन, आएको भए पनि हुन्थ्यो। के थियो उहाँहरूको संसदीय व्यवस्थाले नै जनगणतन्त्र आउँछ कि समाजवाद आउँछ कि साम्यवाद आउँछ कि बहस पनि गर्न सकिन्थ्यो। अनि उहाँले चाहिँ माओवादी कमरेडहरू पनि आउनुभएको भए राम्रै हुन्थ्यो, बोलाउनु भएको भए उहाँले पनि भन्नुहुन्थ्यो होला, जवाब त दिनुहुन्थ्यो होला। यो चाहिँ नै छ नि ठाउँ एउटा शीर्षक जनयुद्धको चाहिँ के थियो, यो चाहिँ मकसद चाहिँ नै उद्देश्य संसदीय व्यवस्था थिएन, थियो भन्नुहुन्थ्यो कि, किनभने दुई तीनपल्ट प्रधानमन्त्री भइसक्नुभयो त कमरेडहरू त होइन, थियो भन्नुहुन्थ्यो कि उहाँले। यी कुराहरू चाहिँ यहाँ बहस चाहिँ गर्न सकिन्छ। यो बहसलाई चाहिँ यदि हामीले गऱ्यौँ भने अहिले त संसारभरिमा कम्युनिस्ट आन्दोलन एकदम रक्षात्मक छ नि त, क्रान्तिकारी आन्दोलन एकदम कर्रमा छ। त्यो क्रान्तिकारी आन्दोलनले हामीले एकदम सामना गर्नुपर्छ। अनि हामीसँग भएका मान्छेहरूको चाहिँ तितर बितर हुने प्रक्रिया चलिरहेका छ। किन यो सम्पूर्ण समाजमा सम्पूर्ण साम्राज्यवादको चाहिँ एउटा चाहिँ हामी चौमलमा चाहिँ परिरहेका छौँ। आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक सम्पूर्ण रूपले एउटा चाहिँ यो भूमण्डलीय रूपमा चाहिँ साम्राज्यवादको त्यो चाहिँ एउटा प्रभाव चाहिँ परिरहेको छ। त्यो प्रभावलाई चाहिँ चिरेर जानुपर्छ। यहाँ चाहिँ रवि लामिछानेका पार्टीहरू रातारात फैलाउन सक्छन्, तर 50, 60, 70, 80 वर्ष इतिहास पढेको नेपालमा चाहिँ एउटा नयाँ समानताको व्यवस्था स्थापना गर्न भनेको त्यो आन्दोलनलाई उठाउँदै आएको र कैयौँ चाहिँ आन्दोलन गरेको, कैयौँ शहीदहरू आर्जन गरेको, कैयौँ रगतको खोलो बगाएका चाहिँ कम्युनिस्टहरू चाहिँ बिस्तारै बिस्तारै चाहिँ कोही कतैतिर कोही कतैतिर तितर बितर हुँदै क्रान्तिकारी आन्दोलन त एकदम समस्या आउनु पर्यो नि त। अनि दक्षिणपन्थीहरू संशोधनवादीहरू सत्तामा आए, उनीहरूले चाहिँ भने जनतालाई के भन्यो भने कि हामीले चाहिँ यो शान्तिपूर्ण ढङ्गले चाहिँ हामी समाजवाद साम्यवादको स्थापना गर्छौँ भनेर उनीहरूले भने। आखिर त्यो बाटो त ठिक रहेनछ त, खै त। अब 50 51को दशकतिरबाट चाहिँ साथीहरू सत्तामा जान थाल्नु भएको, अलिअलि चाहिँ हाम्रो गाउँ आफ्नो आफै बनाऊ भन्ने पनि चाहिँ ल्याउनु भयो, सुधारका कुरा पनि गर्नुभयो, यता गर्दो रहेछ भनेर चाहिँ मान्छेहरूले पनि भने, अलिअलि सुधारका कुराहरू थिए त्यति बेला। अब ती सुधारका कुरा पनि सायद मासिए जस्तो पनि छ। अब त कसरी सत्तामा टिक्ने, कसरी सत्तामा पुग्ने, त्यो भारतलाई समात्ने कि त्यो चाहिँ के अरे अमेरिकालाई समात्ने कि त्यो अरू यहाँका भएका चाहिँ हिजो उहाँले निर्माण गरेका राजा राज्यहरू पनि छन् यहाँ है, अलिअलि भएका परिवर्तनहरू जनताले रगतले आर्जन गरेका चाहिँ चिजहरूलाई चाहिँ समाप्त गरेर देशलाई अँध्यारो कुनातिर लैजाने, युगलाई अँध्यारो कुनातिर लैजाने तत्त्वहरू पनि छन्। त्यो कार्यदिशा त ठिक होइन रहेछ त। अघि कमरेडले चिरञ्जीवीले भन्नुभयो नि, गाडा चढेर चाहिँ के अरे चढेर चाहिँ अमेरिका जान सकिने, गइँदैन, गाडा चढेर जान सकिँदैन, हामीले बुझ्छौँ त्यो कुरा। तर त्यो के का विरुद्ध थियो? त्यो परिवर्तनका विरुद्धको त्यो कुरा थियो।
परिवर्तन हाम्रा चाहिँ सैद्धान्तिक राजनीतिक मतभेदहरूका कुराहरू हामीसँग छन्, तर त्यो सैद्धान्तिक राजनीतिक चाहिँ परिवर्तनका चाहिँ हाम्रा तरिकाहरूमा चाहिँ मतभेद छन्, तर हामी परिवर्तन हुनुपर्छ भन्ने कुरामा हामी कदापि चाहिँ विरोध हुन सक्दैन। हाम्रा तरिकाहरू मात्रै चाहिँ फरकहरू छन्। कमरेड प्रकाशले फरक मत राख्नुहुन्छ, मैले फरक मत राख्छु, हाम्रो भिन्नता चाहियो। उहाँले चाहिँ अर्कै कार्यदिशा भन्नुहुन्छ, मैले चाहिँ अर्कै कार्यदिशा भन्छु। ऊ वैज्ञानिक समाजवाद भनेर जानुभयो उहाँले, हामी नयाँ जनवाद भन्छौँ त, फरक त भयो र त। अनि कम्युनिस्ट पार्टीहरू चाहिँ फेरि एकता नहुने चिरञ्जीवी कमरेड, समस्या यही हो कि हाम्रो बिचको समस्या हो। कमरेडले मलाई ध्यान आकर्षण गराउनु होला है, टाइम धेरै चाहिँदैन। अनि के अरे हाम्रो समस्या यही हो, हामी नयाँ जनवाद भन्ने, उहाँले चाहिँ वैज्ञानिक समाजवाद भन्ने, अर्काले चाहिँ केही भन्ने, अर्काले केही भन्ने। हाम्रो कार्यदिशा चाहिँ अहिले चाहिँ यो हामीले भन्ने चाहिँ जनगणतन्त्र, अहिले जनगणतन्त्र छैन भने जनगणतन्त्र ल्याउनका लागि त पहिला जनवादै आउनु पर्यो जस्तो पो लागेको मलाई। आउनै पर्यो, सायद क्रान्ति गर्नु पर्ने होला, वा आन्दोलन गर्नुपर्ने होला, वा सङ्घर्ष गर्नुपर्ने होला, के गर्नुपर्ने, जनविद्रोह गर्नुपर्ने होला। निर्मल लामाले त्यो कार्यक्रममा ल्याउनु भयो, ल ठिक छ, त्यही लागू गरौँ रे। कमरेड गौरवले भनेको कुरालाई लागू गरौँ रे, कमरेड मोहन गुरुङले भनेको कुरा लागू गरौँ रे, अरू कोही कमरेडहरूले विरोधीले भनेको कुरा लागू गरौँ रे। तर भनेको कुरालाई लागू गर्न त एउटा चाहिँ चाहियो, बाटो चाहियो। कमरेड प्रकाशले भनेको कुरालाई पनि लागू गर्नलाई त बाटो चाहियो, यो व्यवस्था ल्याउन लागि बाटो चाहियो। त्यो त्यसरी चाहिँ यहाँ मागेर दिनेवाला छैन, त्यो सम्भावना छैन। त्यसकारण हाम्रो फेरि कुरा के रह्यो भने अहिले यी सबै सम्भावनाहरू चाहिँ समस्यामा परेको बेलामा फेरि हामीले अहिले चाहिँ अब जनतासँग पनि रहने, हामी चाहिँ नैतिकता के अरे हाम्रा चाहिँ कम्युनिस्ट आचरणमा जोगाउने प्रकारका कार्यक्रममा जानुपर्छ भन्ने हामी फेरि हेर्नुहोस् है, होइन यो त संशोधनवादी दक्षिणपन्थी भन्ने फेरि अरू कमरेडहरू हुनुहुन्छ। हेर्नु, हाम्रो बिचका अन्तरहरू यिनी हुने हेर्नुहोस् है। यही कुराले गर्दाखेरि हामी चाहिँ म यो के छ भन्नुहुन्छ भने हामी एकताको ठाउँमा चाहिँ आउन सक्दैनौँ। अब आज चाहिँ क्रान्तिकारी कुराहरू गर्ने, भोलि फेरि एकदम अर्कै भएको पनि हामी यो दुनियाँमा पनि देख्छौँ, यो दुनियाँमा पनि देखेका छौँ। अग्लो दिन स्टालिनको चाहिँ भरमा चाहिँ स्टालिनको पक्षमा चाहिँ उभिएका मान्छेहरू स्टालिन मरेको भोलिपल्टै चाहिँ स्टालिन चाहिँ हजार थोक स्टालिनका विरुद्धमा चाहिँ कुरा गरेका पनि हामी देख्छौँ। त्यसकारण अब ठिक छ, हामीले चाहिँ अहिले जनगणतन्त्रको चाहिँ पक्षमा हामीलाई यसलाई विपक्षमा हाम्रो कुरै हुन सक्दैन, यो त एकदमै स्वागतयोग्य कुरा हो। तर त्यो बाटोमा जान, त्यो बाटोमा पुग्नको लागि, त्यो वस्तुलाई प्राप्त गर्नको लागि अहिले हाम्रा राजनीतिक दिशाहरू, कार्यदिशाहरू के हुन सक्छन्, हाम्रा कार्यनीतिहरू के हुन सक्छन्, हाम्रा रणनीतिहरूलाई चाहिँ परिपूर्ण गर्नका लागि हामीले कार्यनीति कसरी अपनाउनु पर्छ, हाम्रा संयुक्त मोर्चाका नीतिहरू कस्ता हुनुपर्छ, हाम्रा कार्यगत एकताहरू हुनुपर्छ कि पर्दैन। हामीले लिपुलेखको विरुद्धमा हामी सँगै पनि उभिएका हौँ, यो एउटा महत्त्वपूर्ण राजनीतिक कार्यक्रम हो। हामी एमसिसीका विरुद्ध हामी सँगै उभिएका हौँ, यो पनि एउटा राजनीतिक कार्यक्रम हो, एउटा महत्त्वपूर्ण चाहिँ कार्यक्रम हो। हामी अरू फेरि विषयहरूमा पनि उभिएका छौँ। हामी यस्ता राजनीति के अरे राष्ट्रियताका विषयलाई लिएर, हामी एउटा जनजीविका विषयलाई लिएर हामी कैयौँ पटक उभिएका पनि छौँ। तर हाम्रा कैयौँ सैद्धान्तिक असहमतिहरू पनि छन्, हाम्रा राजनीतिक असहमतिहरू पनि छन्, हाम्रा चाहिँ आन्दोलन गर्ने तरिकाहरूमा पनि असहमतिहरू छन्। हामी कोही चाहिँ संसदमा गएर भन्नापर गर्ने कुरा पनि गर्छौँ, कोही संसदमै जानुहुन्न भन्ने कमरेडहरू पनि हुनुहुन्छ। हाम्रा बिचका चाहिँ अन्तरहरू जानुहुन्न भने किन जानुहुन्न, छलफल गर्नु पर्यो, हामीले गर्नु पर्यो। यो कार्यकर्ता त्यतातिर लगाएर धेरै राम्रो पो हुन्थ्यो त है। सबै कुराहरू एउटै ठाउँमा पनि आउनु सक्दैन, यो यसका सीमाहरू पनि हामी बुझ्छौँ। त्यसकारण यो हामीलाई चाहिँ हामीलाई के लाग्छ भन्ने भन्दा पनि सामाजिक परिस्थिति अनि क्रान्तिको अवस्था अनि देश अनि राष्ट्रिय अन्तर्राष्ट्रिय सम्पूर्ण परिस्थितिका आधारमा चाहिँ कैयौँ कार्यक्रम निर्माण गरेर जाने क्रान्तिकारीहरूको यो त पहिलेदेखि मार्क्सले पनि त्यो अनुसारले चाहिँ समाजको व्याख्या गर्नुभयो, लेनिनले पनि त्यो अनुसारले क्रान्तिको व्याख्या गर्नुभयो। त्यो 1905 नै क्रान्ति असफल भयो, अनि फेरि चाहिँ अलि बढी चाहिँ तयारी गर्नुपर्ने भयो, अरू वातावरणहरू पर्खिनुपर्ने भयो। समाजवादीहरूको चर्को चाहिँ दबावलाई विश्वलाई चाहिँ अगाडि अहिले थियो। अब विश्वभरि समाजवादीहरू चलमगाइरहेका छन्, युद्धको उनीहरू जोमोह गरिरहेका छन्। अब हाम्रो विश्वभरिमा क्रान्तिकारी आन्दोलन, राष्ट्रिय मुक्ति आन्दोलनहरू एकदम कमजोर अवस्थामा छौँ। हामी क्रान्तिकारीहरू भनेका मान्छेहरू भेला भएका व्यक्तिहरू हेर्नुहोस् त। अनि यहाँ हामी यो प्रकारको चाहिँ अन्तर्क्रिया गर्दैछौँ। हाम्रा चाहिँ शक्तिहरू सडकमा चाहिँ छरबस्टिएको भए, हामीले चाहिँ संसार थर्काउन सक्ने भएको भए, हामीले यो देशको चाहिँ सत्ता चाहिँ हातमा लिन सक्ने अवस्था भएको भए हाम्रा यी झिना मसिना कुरा त यहाँ कुरै हुन सक्दैन। हामी यसकारण चाहिँ हाम्रो अप्ठ्यारो परिस्थिति यो हो। कार्यकर्ताले चाहिँ विषयवस्तुहरूको उठान गर्यो, इतिहासलाई यसले बढीभन्दा बढी उजागर गर्यो, अगाडिको लयलाई पनि पक्रिने प्रयास गर्नुपर्छ। त्यो यहाँले चाहिँ यसलाई प्रकाशन गर्दा राम्रो हुन्छ।
त्यसलाई प्रकाशन गर्दाखेरि त्यो लयलाई पनि त्यसमा थपेर गर्नुभएमा लय हामीले भनेअनुसार पर्दैन, यहाँको दृष्टिकोण अनुसार हाम्रो कुरा चाहिँ यो हो। हामीलाई आमन्त्रण गरेर हामीलाई केही शब्दहरू चाहिँ विचारहरू राख्न दिनुभएकोमा आयोजक कामलाई धेरै धेरै धन्यवाद। अभिवादन।
धन्यवाद नेपाल कम्युनिस्ट पार्टी मसालका प्रवक्ताज्यू। अब
कम्युनिस्ट आन्दोलनले मूलत नेपालको संसदीय व्यवस्था र पुँजीवादी दलाल पुँजीवादी व्यवस्थाका विरुद्धमा उभिएका सबै राजनीतिक शक्तिहरूले यति बेला अलिकति निधार खुम्च्याउनै पर्ने अवस्था सिर्जना भएको छ। राजनीतिक परिस्थिति त्यसरी विकसित भएको छ। यसलाई चिर्नका निम्ति अब नेपालका अग्रगामी शक्तिहरू अगाडि नबढ्ने हो भने स्वाभाविक रूपमा दलाल पुँजीवादी संसदीय व्यवस्थाले मुलुकलाई निकै अप्ठ्यारोमा पार्ने मात्र होइन, मुलुक चाहिँ फेरि पनि विघटनको प्रक्रियामा लाने सम्मको शङ्काहरू हामी गर्न सक्दछौँ। त्यसकारणले गर्दाखेरि उपस्थित मित्रहरू, पत्रकार साथीहरू, जो हामी आज यो दलाल संसदीय व्यवस्थाले निर्माण गरेका सारा स्तम्भहरूलाई भत्काउनका निम्ति यदि हामी तयार हुँदैनौँ भने स्वाभाविक रूपमा नेपाली समाज फेरि कि त प्रतिगमनतिर जाने खतरा बढ्दै गएको छ र कि त तपाईँको चाहिँ विदेशीहरूको हस्तक्षेपको चङ्गुलमा देश पर्ने सम्भावना भएको छ। त्यसका निम्ति जो आज कार्यक्रम आयोजना गरेर चाहिँ अन्तर्क्रिया कार्यक्रम आयोजना गरेर मुलुकलाई अर्को निकासमा लानुपर्छ भन्ने जो प्रश्नमा हामी बहस गरिरहेका छौँ, यो अत्यन्तै सान्दर्भिक प्रश्न हो। नेपाली समाज लामो समयदेखि राजनीतिक आन्दोलनको चपेटामा पुग्दै आएको कुरा हामीलाई जगजाहेर नै छ। यो राजनीतिक आन्दोलनले मूलत जनयुद्धको प्रक्रियासम्म आउँदाखेरि अब समाज समुन्नत हुन्छ, समाजले अग्रगतिको बाटो लिन्छ र समाजका सबै अवयवहरू समुन्नत हुन्छन् भन्ने आकांक्षासहित समाजमा रहेका सबै विचार दृष्टिकोणहरूले एउटा आकांक्षा पालेर बसेको थियो। तर हामीले विडम्बना, यो समाजको, यो देशको विडम्बना नै भन्नुपर्छ मात्र होइन, यो विश्व पुँजीवादले निर्माण गरेको जो स्थिति छ यसले गर्दाखेरि चाहिँ समाज फेरि पनि अगाडि बढ्न सकेन, अगाडि उठ्न सकेन। ठिक छ। जहाँसम्म विश्व पुँजीवाद अहिले भूमण्डलीकृत पुँजीवादका रूपमा विकसित भएको छ, यसले समाज संसारभरिका सबै अर्थतन्त्रको पाटोलाई, राजनीतिक संरचनाको पाटोलाई र सांस्कृतिक पाटोलाई एउटा ध्वस्त बनाउने प्रक्रियामा अगाडि बढेको छ। त्यति मात्र होइन, अर्थतन्त्र, राजनीति र यसले संस्कृतिलाई त ध्वस्त बनायो, यसले प्रकृतिलाई समेत ध्वस्त बनाउने काम गरेको छ। र यसको विषयमा पनि अब विश्वभरि रहेका कम्युनिस्टहरूले नसोच्ने हो भने पर्यावरण, आज मात्रै मैले एउटा पत्रिकामा पढ्दै थिएँ, वार्षिक रूपमा 70,000 मान्छे चाहिँ अहिलेको चाहिँ तपाईँको चाहिँ भल बाढी पहिरो र यो पर्यावरणको कारणले मान्छेको मृत्यु हुँदो रहेछ। 70,000 मान्छेको मृत्यु हुँदो रहेछ। त्यसका निम्ति प्राकृतिक रूपमा सोच्ने अथवा वैज्ञानिक ढङ्गले सोच्ने भनेको कम्युनिस्टहरूले नै हो र त्यस विषयमा पनि सोच्नुपर्ने अवस्था सिर्जना भएको छ। र यसका निम्ति अब सोच्ने भनेको चाहिँ के रहेछ भने वस्तुवादी ढङ्गले सोच्ने कुरै रहेछ। हामी कम्युनिस्टहरू स्वाभाविक रूपमा उत्पीडनका विरुद्ध लड्ने सबभन्दा ठुलो हतियार भनेको मार्क्सवाद नै हो। मार्क्सवाद, लेनिनवाद र माओवादले मात्रै संसारभरि रहेका सबै उत्पीडनहरूका विरुद्धमा लड्दै आएको कुरा हामी सामु जगजाहेर छ। तर वैद्य के भन्नुहुन्छ भने वस्तुगत ढङ्गले विश्लेषण हामी गर्न नसकेपछि हामी कतिपय ठाउँमा पछारिएको स्थिति पनि हो। यो कुरा पनि जगजाहेर छ। वस्तुवादी ढङ्गले हामीले सरी है, वस्तुवादी ढङ्गले हामीले विश्लेषण गर्न सकेनौँ, जसको कारणले गर्दाखेरि हामी विश्वभरि पनि हामी कतै ढल्यौँ, कतै दोछायमा पर्यौँ र नेपाली समाजमा पनि जो कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनका निम्ति हामीले सम्भावनाका थुप्रै चाहिँ तपाईँको चाहिँ सम्भावनाका थुप्रै चाहिँ योजनाहरू थिए है, थुप्रै योजनाहरू अगाडि जान सक्थे, तर तिनीहरू चाहिँ मोटामोटी दोछाया पर्ने स्थिति पैदा भयो। किन भन्दाखेरि नेपाली समाजको सही ढङ्गको विश्लेषण हामीले आजसम्म पनि कम्युनिस्टहरूले गर्न सकेनछौँ, वस्तुवादी भएर हामीले गर्न सकेनछौँ। वस्तुवादी भएर संश्लेषण गर्ने, विश्लेषण गर्ने हो भने स्वाभाविक रूपमा हामीले त्यसलाई अगाडि लानु पर्थ्यो, लान सक्थ्यौँ रहेछ। र नेपाली समाज चाहिँ मूलभूत रूपमा यो संसारभरिको समस्या भनेको वर्गीय समस्या नै हो, वर्गीय समस्या नै हो। र यो वर्गीय समस्याको पनि आयामहरू हुँदो रहेछ। नेपाली समाजको समस्या र दक्षिण एसियाली समाजको समस्या चाहिँ वर्गीय समस्याभित्रको पनि थुप्रै अन्तर्विरोधी समस्याहरू हुन्। ती अन्तर्विरोधी समस्याहरूलाई हामीले जात व्यवस्थाको आँखाबाट हेर्न सकेनौँ भने, होइन, पितृसत्ताको आँखाबाट हेर्न सकेनौँ भने, र चाहिँ तपाईँको चाहिँ नि यो जातीय उत्पीडनको आँखाबाट हेर्न सकेनौँ भने यहाँको समस्या हल गर्न सकिँदैन। त्यस कारणले आजको यो समस्या हल गर्नका निम्ति ती विषयहरूमाथि हामी प्रवेश गर्नै पर्दछ, र त्यसलाई विहङ्गम ढङ्गले चाहिँ हामीले संश्लेषण गर्नै पर्दछ। आज नेपाली समाजको समस्या, जात व्यवस्थाको समस्या हल गर्न सकिएन भने वर्गीय समस्या हल गर्छु भन्ने सोलो डोलो नीतिले यसलाई हल गर्दैन सक्दैन, होइन। यहाँ महिलाहरूको समस्या, घर घरमा दास हुने जो समस्या छ यसलाई हल गर्न सकिएन भने हामीले वर्गीय समस्याको सोलो डोलो नीतिले हल गर्न सक्दैन। त्यस्तै गरेर यहाँ जातिहरूको समस्या छ, एउटा भाषामा पढ्छ, अर्को भाषामा उसले चाहिँ जात दिन्छ, अर्को भाषामा चाहिँ उसले व्यवहार गर्छ। यस्तो खालको चाहिँ संस्कृति हाम्रो समाजमा छ। त्यसले यो समस्या हल गर्न सकेनौँ भने हाम्रो समाज अगाडि बढ्नै सक्दैन। र त्यो कुरामा हामी गहिरो गरी हाम्रो कम्युनिस्ट आन्दोलन विगत लामो समयमा कम्युनिस्ट आन्दोलनले त्यो विषयहरूलाई चाहिँ गौण विषय बनायो, विषय त बनाएको छ तर गौण विषय बनायो, प्रधान विषय बनाएर यसलाई अगाडि बढाउन सकेन। त्यस कारणले गर्दाखेरि यो विषयलाई पक्रनु पर्दछ। र उत्पादन आज साथीहरूले जो राख्नुभएको विषय चाहिँ उत्पादनसँग सम्बन्धित विषय छ। आज हामी नेपालमा जनगणतन्त्र स्थापना गरेनौँ भने हुँदैन भन्ने जो शीर्षक छ, हामीलाई चाहिँ त्यस्तो लाग्दैन। समाज धेरै अगाडि बढिसक्यो। यो 2052 सालबाट सुरु भएको जनयुद्धले त्यो कुरा उठान गरेको छ। त्यो कुरालाई हामीले 62-63को जनआन्दोलनसम्म पुर्याउँदाखेरि हामीले निर्गोलमा पुर्याइसक्नु पर्दछ। त्यस पछाडि उत्पादन सम्बन्ध फेरिएको छ। उत्पादन सम्बन्ध फेर्नु भनेको चाहिँ उत्पादक शक्तिमा आएको फेरबदल हो। उत्पादक शक्तिमा आएको फेरबदलले स्वाभाविक रूपमा उत्पादन सम्बन्धमा फेरबदल ल्याउँछ र यो नेपाली समाज पनि आज अर्धसामन्ती अवस्था र अर्ध औपनिवेशिक अवस्थामा छैन, नव औपनिवेशिक अवस्थामा रहेको छ। त्यसकारणले गर्दाखेरि यसलाई अब जनगणतन्त्रको नीतिले मात्रै हल गर्न सक्छ भन्ने कुरा लाग्दैन। जसरी तपाईँको चाहिँ हाम्रो चिरञ्जीवीले भन्नुभयो, यहाँ अब चाहिँ जमिन जोत्नको निम्ति चाहिँ हँसियाले हुँदैन, हलो नै चाहिन्छ भन्नुभयो। मलाई चाहिँ हलोले मात्रै समस्या समाधान हुन्छ जस्तो लागेको छ। अब ट्र्याक्टर चाहियो, होइन, ट्र्याक्टर अब लिनु पर्यो, लिएर मात्रै त्यसलाई कसरी पहाडमा पनि ट्र्याक्टरलाई उपयोग गर्ने भन्ने नीतिमा जानु पर्यो क्या। त्यो विज्ञान प्रविधिमा त्यो हामी पुगेनौँ भने हामीले नेपाली कम्युनिस्ट आन्दोलनको समस्या हल गर्नै सक्दैनौँ। त्यस कारणले आजको समस्या समाधान गर्ने भनेको एक मात्र अचुक हतियार भनेको चाहिँ वैज्ञानिक समाजवादी क्रान्तिको तयारी मात्रै हो। त्यसले चाहिँ आजैदेखि आत्मनिर्भर अर्थतन्त्रको विकास गर्दछ, राजनीतिक प्रशासनिक संरचनाको जो पुँजीवादी जो हाइरार्की छ त्यसलाई तोड्दछ र अर्को चाहिँ तपाईँको सांस्कृतिक पक्षमा आजकै दिन यो हाइरार्की हामीले चाहिँदैन, हामी तल जनतासँगै बसेर हामीले हल गर्न सक्छौँ। यो स्तरको चाहिँ संस्कृतिमा हामी जानु पर्दछ। यो उचाइबाट हामीले सोच्न थाल्यौँ भने कम्युनिस्ट आन्दोलन हलका यावत समस्यालाई हल गर्न सक्दछौँ। नत्र भने संस्कृतिमा पनि हामी पुँजीवादी अझै सामन्त जस्तो देखिने, सामन्त जस्तोदेखि ठुलो नेता र सानो नेता, विशिष्ट नेता र कनिष्ठ नेता, हैन, वरिष्ठ नेता र कनिष्ठ नेता। राजनीतिक प्रशासनिक संरचनामा पनि 20औं वर्ष एउटै पार्टीको नेताले चाहिँ नेतृत्व गरेको छ। आजको युवाले नेतृत्वमा जाने सपना पनि देख्न सक्दैन, त्यो खालको चेतना हाम्रो हैन। आर्थिक प्रणालीको कोणबाट उहाँले भन्नुभयो अब पुँजीवादी खालकै आर्थिक संरचना बनाउने हो भने त म त्यतातिर पनि हल हुन सक्दैन जस्तो लाग्छ। पुँजीवादी अर्थतन्त्रले अब हल गर्दैन, व्यक्तिहरूले उत्पादन गरेर पार्टीहरूले उत्पादन गरेर जनतालाई उत्पादनमा केन्द्रित गर्ने त्यस्तो संरचना चाहियो। आजकै मितिदेखि आत्मनिर्भर अर्थतन्त्रको चाहिँ बाटोलाई पक्रेर लाने हो भने स्वाभाविक रूपमा नेपाली कम्युनिस्ट आन्दोलनले अगाडि लिन्छ र हामी सत्ता कब्जा गर्छौँ। पुँजीवादीहरूको आकलनमै पनि हामी 70% भन्दा बेसी छौँ कम्युनिस्टहरू, होइन, बेसी छौँ। र हामीले त अझै अगाडि भन्ने हो भने हामी त 70-80% नेपालीहरू कम्युनिस्ट, सबै नेपालीहरू कम्युनिस्ट बन्न चाहन्छन्, एका प्रतिक्रियावादीहरू मात्रै बन्न चाहँदैनन्। किनभने समाजको आधारभूत समस्या हल गर्ने भनेको त कम्युनिस्टहरूले मात्रै हो। त्यस कारण यो उचाइसहित सोच्न सक्यो भने स्वाभाविक रूपमा क्रान्ति प्रक्रिया अगाडि बढ्छ। जनगणतन्त्र मात्र होइन, वैज्ञानिक समाजवाद हामी बादमा हामी पुग्न सक्दछौँ। र हामी लडाइँ लड्ने प्रक्रियामा कुनै सम्झौता गर्नुपर्ने स्थिति आयो भने त्यतातिर पनि गर्ने हुन सक्छ होला। तर हाम्रो अहिलेको लक्ष्य भनेको वैज्ञानिक समाजवादी क्रान्तिको बाटो नै मुख्य कुरा हो। यसमा केन्द्रित हुनका निम्ति अपिल गर्छु। उहाँले जो कार्यक्रम आयोजना गर्नुभएको छ दलाल संसदीय व्यवस्थाको विकल्पमा भन्ने कुरा छ, यो चाहिँ सबैभन्दा विकल्प भन्ने कुरा चाहिँ निकै सान्दर्भिक कुरा छ। आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। लाल सलाम, धन्यवाद।
अहिलेको आवश्यकतासँग जोडिएको विषयवस्तु हो यो, किनभने मानिसहरू विकल्पको खोजीमा छन्। एक थरी प्रतिगामी विकल्प खोज्दैछन्, एक थरी यथास्थितिवादी विकल्पमा टाँसिरहेका छन् र यो अग्रगामी विकल्पका निम्ति यो एउटा सुरुवात हो, राम्रो सुरुवात हो। हुन त योभन्दा अगाडि एउटा होटलमा कामरेड किरणले प्रस्तुत गर्नु पनि भएको थियो, त्यो बेला पनि हामी सहभागी थियौँ त्यसमा, यिनै कुराहरू थिए। त्यसमा थप अब अहिले उहाँहरूले जसरी लान खोज्नु भएको छ तल ग्राउन्ड लेभलमा जनताको बिचमा यो कुराहरू लिएर जानुपर्छ भन्ने जुन कुरो छ त्यो यस कारणले महत्त्वपूर्ण छ। त्यस कारणले यो विकल्पको खोजी महत्त्वपूर्ण छ। सबभन्दा पहिला यसमा के के हो, प्रक्रिया पुग्यो पुगेन, के भयो कसो भयो भन्ने तर्क वितर्क गर्न सकिन्छ, तर मुख्य कुरो विकल्पको खोजी हो। अनि विकल्पको खोजी गरेर तिन चारवटा कुरा आए। एउटा कुरो त के आइरहेको छ भने अब हामीलाई मद्दत गर्नु पर्यो है तपाईँहरूले, हामी चुनाव लड्छौँ भन्ने पनि छ, त्यो सुनिरहेको छौँ नि हामी, होइन, त्यो छ। अर्को चाहिँ अब यो अहिले यो परिवर्तन सरिवर्तनका कुरा छोड्नुहोस्, कम्युनिस्ट हुनेहरूले यही सत्तामा संसदमा आउने जे जे हुन्छ त्यहीँबाट हुन्छ भन्ने अब माओवादी एमाले छँदैछ, उनीहरूको विकल्प त्यही छ, त्योभन्दा बाहिर जानेवाला छैन। अब हामी अहिले कस्तो द्वन्द्वमा फस्यौँ भने एमसिसी गर्नेहरू र एमसिसीको विरुद्ध रहेका हामीहरू अहिले एकै ठाउँ उभिने जस्तो पनि हामी गरिरहेको छौँ। यसले कस्तो सन्देश दिइरहेको छ हामीलाई? यो ठिक सन्देश हो कि होइन? जस्तै प्रकाशजी हुनुहुन्छ, हाम्रो चाहिँ सिपिजी हुनुहुन्छ, हामी सडकमा हुँदा हुँदै एमसिसीको विरोध गर्दा गर्दै देव गुरुङजीलाई त्यहाँ संसदमा फोन गर्दा गर्दै निरामणीलाई फोन गर्दा गर्दै उहाँहरूले हामीले त साइन गरिसक्यौँ, तपाईँहरूले जे जे गर्नुहुन्छ बाहिर गर्नुहोस् भनेकै हो त्यो बेला। अब त्यसमा कुनै आत्मालोचना पनि छैन, केही पनि छैन, हामी खुरुक्क त्यहाँ अहिले त्यहाँ उभिएका छौँ। त्यो के हो, यसले पनि अन्यल पैदा गरेको छ है, यो कुरा म भन्न चाहन्छु। किनभने एमसिसी विरोधीहरूको एउटा ठुलो जमात छ कम्युनिस्ट आन्दोलनको बिचमा र एमसिसी समर्थन गर्नेहरूको पनि जमात छ। अब हामी पनि त्यसमा सोरिएर जाने हो भने के हुन्छ, त्यसको परिणति खतरा छ। यसबारे गम्भीर रूपमा सोच्नुपर्छ भन्ने यो कुरा राख्न चाहन्छु, किनभने यो विकल्पको खोजीसँग सम्बन्धित कुरा भएको हुनाले मैले राखेको। त्यसै कारणले यो अहिले जे कुरा आएको छ, कम्युनिस्ट आन्दोलन भएन, लामो भयो, के भयो भन्ने यस्तो रोना गाउनुभन्दा पनि हाम्रो अहिलेको कार्यभार चाहिँ के हो, हाम्रो कम्युनिस्ट आन्दोलनको कार्यभार के हो? तिनवटा कुरा भनेको हो नि त कम्युनिस्ट आन्दोलनले, सामन्तवाद विरोधी, साम्राज्यवाद विरोधी, त्यसमा एङ्ग्लो अमेरिकी साम्राज्यवाद विरोधी, भारतीय विस्तारवाद विरोधी, यो तिनवटा समस्या हल हुनुपर्छ है भनेको। हामीले भनेका क्रान्तिहरू अधुरो रहे, अपुरो रहे, कमजोर रहे, सम्झौतामा टुङ्गियो भनेकै के हो भने ती कुनै पनि कुरा हल भएका छैनन् भने हो नि त। यो तिनवटा कुरा हल नभइकन नेपालको राष्ट्रिय समस्या हल हुँदैन। यो सामन्तवाद विरोधी आन्दोलन हो, यो साम्राज्यवाद विरोधी आन्दोलन हो, यो भारतीय एकाधिकार पुँजीवाद प्रभुत्ववाद विस्तारवाद हामी जे भनौँ त्यो विरोधी आन्दोलन हो यो। त्यसो भएको हुनाले यो कुरालाई छोडेर हामी अगाडि बढ्न सक्दैनौँ। माओवादीले जनआन्दोलन अर्थात् संयुक्त यो सशस्त्र सङ्घर्ष गरिरहँदा धेरै साथीहरूले नाक खुम्चाएका थिए। हामीले एउटा कुरामा जोड दिएका थियौँ, माओवादीले उठाएका तिनवटा कुरा तपाईँ त्यसको खण्डन गर्न सक्नुहुन्छ? राष्ट्रियताको कुरा, जनतन्त्रको कुरा, जनजीविकाको कुरा। अहिले आएर उहाँहरू भन्दै हुनुहुन्छ ती कुराहरू भएनन् भनेर। हामीले त्यही कुरा हुनुपर्छ भनेर माओवादीलाई समर्थन गरे हो। त्यही कुराहरू उठाएको हुनाले त्यही कुरा हल गर्नुपर्ने कुरा, राष्ट्रियता, जनतन्त्र, जनजीविका जुन तिनवटा कुरा उठाएको हो, अरू धेरै कुरा विमति हुनसक्छ, तर त्यो कुरा विमति थियो भने गलत थियो, त्यो कुरामा विमति राख्नु हुन्थेन, हामीले राखेका थिएनौँ। त्यसो भएको हुनाले मुख्य कुरा के हो भन्दाखेरि मुख्य विषयवस्तुमा केन्द्रित भएपछि हाम्रो एकता त्यसले खोज्ने हो। हामी मिलेर हुँदैन, चोचोमोचो मिलाएर हुँदैन। राष्ट्रियताको सवालमा हामी एकजुट हुने कि नहुने भन्ने कुरा हो, जनतन्त्रको सवालमा एकजुट हुने कि नहुने भन्ने कुरा हो, र जनजीविकाको कुरामा एकजुट हुने कि नहुने भन्ने कुरा हो। यो मुख्य कुरामा एकजुट हुने बित्तिकै कम्युनिस्ट आन्दोलन एकजुट हुन्छ। तपाईँ चितवनको डाक्टर होला, उहाँ चाहिँ सिन्धुलीको डाक्टर होला, म इलामको होला, उपचार त एउटै हो नि त। त्यो उपचार एउटा भएपछि हामी एक ठाउँ उभिन्छौँ। त्यसो भएको हाम्रो उपचार जुन रोगको निम्ति हामीले खोजेका छौँ त्यो रोग चाहिँ छैन भनेर समाजमा आउँछ र यहाँ त त्यस्तो कुरा पनि आयो, यो रोग छैन भनिदिने, जनतन्त्रको सवाल पनि गइसक्यो भनिदिने, अनि यो के अरे यो साम्राज्यवाद विरोधी सवाल पनि गइसक्यो, कता गयो गयो भनिदिने, वित्तीय पुँजीले खाइसक्यो भूमण्डली भने त्यो साम्राज्यवादको विकसित स्वरूप न हो, त्यो त साम्राज्यवादै हो नि। त्यसो भएको हुनाले यस्ता भ्रमपूर्ण कुराहरू गरेर हामी अगाडि बढ्न सक्दैनौँ भन्ने मलाई लाग्छ। र यो विकल्पको खोजी चाहिँ आवश्यक छ। त्यसपछि कसरी प्राप्त गर्ने त्यसलाई भन्ने कुरा चाहिँ छलफल गर्नुपर्छ। मुख्य कुरा यति नै हो मैले देखेको यो कार्यपत्रमा। अरू जम्मै जे जे भनेको छ यो डेन्टिङ पेन्टिङ गरेर ल्याएको, सिँगार पटार गरेर ल्याएको संसदीय पुँजीवादी व्यवस्थाले समस्या समाधान गर्न सक्दैन भनेको यसले सक्दैन नै, त्यो विश्वमा पनि सक्दैन, यहाँ नेपालमा पनि सक्दैन, त्यो जानेकै कुरा हो नि। त्यसो भएको हुनाले त्यो सबै कुरा विषयवस्तु एकदम ठिक छ। खालि अब हामी कहाँनिर उभिने, हाम्रो समस्या हल भएको छैन, हाम्रो रोग निको भएको छैन, त्यो रोगलाई छोडिदिएर बात गरेर त्यसको कुरा उठाउनु हुँदैन। विज्ञान र प्रविधि माथि बढिसक्यो, विज्ञान र प्रविधि जसुकै माथि बढे पनि नेपालको समस्या हल भएन नि त, भारतसँगको हाम्रो रिलेसन हल भएन नि त, विश्व साम्राज्यवादसँग हाम्रो समस्याको हल भएन नि त, र यहाँको चाहिँ यो जुन सत्ता हो त्योसँगको हाम्रो समस्या हल भएन नि त। त्यसो भएको हुनाले यहाँ विज्ञान र प्रविधिलाई अगाडिपट्टि सारेर कहाँ पुगिसक्यो संसार भनेर हुँदैन। तर एउटा कुरा चाहिँ हो, त्यो एउटा कुरा के हो भन्दाखेरि पुँजीवादले मानव श्रम र प्रकृतिको निर्मम दोहन गरेर जुन समस्या खडा गरेको छ, समस्या बढाएको छ, त्यसमा हाम्रो ध्यान, हाम्रो आन्दोलनको ध्यान पुग्नुपर्छ। त्यो कुरा पक्का हो, तर त्यसलाई मुख्य बिन्दु बनाएर होइन। अब यहाँ संयुक्त मोर्चा कुरा आयो। कामरेडहरू, वर्गीय विश्लेषण गर्दाखेरि हामी कहाँ उभिएका छौँ? हाम्रो मुख्य वर्ग शक्ति कुन हो त? हाम्रो क्रान्तिको वाहक कुन हो त? त्यो वाहक भनेको नेपालमा किसान हो। नयाँ जनवादी क्रान्ति गर्ने भन्नेहरूले किसानलाई केन्द्रबिन्दुमा राख्नुपर्छ भने हो। त्यो किसानलाई केन्द्रबिन्दुमा राख्नुपर्छ भन्ने बित्तिकै त्यहाँ उत्पादनको साधनको कुरा पनि आउँछ, उत्पादनको चाहिँ उत्पादन गर्ने शक्तिको कुरा पनि आउँछ। अब किसानलाई बात गरेर अब युवाहरूलाई मात्रै खोज्ने त्यो कुरा हुन सक्दैन। वर्गको रूपमा कुन यो नयाँ जनवादी क्रान्ति भन्नुहोस्, समाजवादी क्रान्ति भन्नुहोस्, त्यो वाहक को भन्दाखेरि हामीले भन्ने गर्छौँ नि, मजदुर वर्गको नेतृत्वमा किसान मजदुर एकताको आधारमा नयाँ जनवादी क्रान्ति गर्दै समाजवादमा सङ्क्रमण गर्ने भनेपछि त्यसमा के विवाद छ र? समाजवादमा जाने नै हो, त्यसको पूर्वाधार तयार गर्ने नै हो। त्यसो भएको हुनाले त्यो पूर्वाधार तयार गर्ने र अहिले गरिहालौँ भन्ने कुरा मात्रै फरक हो। अहिले गरिहालौँ, भर्खर अहिले हुन्छ त, अहिले भर्खर हुँदैन नि त। पूर्वाधार तयार गरौँ, समाजवादमा जाउँ भन्ने कुरा त यही नै हो। त्यसो भएको हुनाले धेरै कुरा छैन। कुरा के छ भने हामीले नयाँ जनवादी क्रान्तिले पुरा गर्ने तिनवटा कुरा, विदेशी हस्तक्षेपको अन्त्य गर्ने मुलुकमा, र यहाँ चाहिँ सामन्ती प्रतिक्रियावादी सत्ता जुन छ, यो हामी भन्छौँ दलाल पुँजीवादी भनेको के हो भन्दाखेरि हाम्रो मेरो परिभाषा के हो भने सामन्ती दलाल नोकरशाही पुँजीवादी सत्ता हो। त्यसैले जनवादी क्रान्ति चाहियो हो। त्यसो भएको हुनाले हामीले यो सामन्ती दलाल नोकरशाही पुँजीवादी सत्ताको विकल्प खोज्नै पर्छ। त्यो नखोजिकन हामी अगाडि बढ्न सक्दैनौँ। त्यो जनवादी बाटो नै हो र त्यसबाट समाजवादमा सङ्क्रमण गर्न सकिन्छ।
त्यो दिशातर्फ यसले अलिक थपोस्, थप कुराहरू थपोस् र कार्यनीति चाहिँ ल्याओस्। सबैलाई गोलबन्द गर्ने कार्यनीति त्यो वर्गीय हुनसक्छ, त्यो राष्ट्रिय हुनसक्छ, त्यो चाहिँ जनतन्त्रसँग सम्बन्धित हुनसक्छ। यी कुराहरूलाई मुख्य केन्द्रबिन्दुमा राखेर हामीले सबैलाई गोलबन्द गर्ने कुरा गर्नुपर्छ। र खास गरेर विशेष गरेर भन्छु म, विशेष गरेर क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले यो कुरा गर्नुपर्छ। किन गर्नुपर्छ भने मान्छेले आशा लगाएका छन्, यो पार्टीले केही गर्छ कि, एकता गर्न थाल्यो, विभिन्न समय एकता गरिरहेछ भन्ने आशा छ। अब त्यो नभए पनि तपाईँहरूले एकताबद्ध कार्यक्रमको दिशा लिनुपर्छ। त्यसले कम्युनिस्ट आन्दोलन माथि उठाउन मद्दत गर्छ, हामी हेल्प गर्न तयार छौँ त्यसमा। तर अहिले जसरी समाजवादी नयाँ जनवाद फेरि बहसलाई अन्ततिर सार्ने, डाइभर्ट गर्ने जुन कुरा भइरहेछ त्यसले के गर्दैन, त्यसले अरूले आउँछ, अरूले ताली लाउँछ। अर्थात् यो आन्दोलन विरोधीहरूले ताली लाउने कुरा नगरौँ साथी हो। कसरी कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न सकिन्छ त्यो चाहिँ गरौँ। कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न नेपालका जनवादी, अहिलेका जनवादी शक्ति भनेको भन्दाखेरि नेपालका महिला, किसान, मजदुर, जनजाति, अल्पसङ्ख्यक, यी सबै जनवादी शक्तिहरू हुन्। यी हाम्रा मित्रहरू हुन्, यी सबैलाई गोलबन्द गरौँ। अब तिनलाई छुट्टै नाम दिएर हुँदैन। र मलाई एउटा सङ्घीय यो जुन शब्द राख्नु भएको छ नि, यो शब्दले हाम्रो सङ्घलाई परिभाषित गर्छ गर्दैन। अहिले भएको सङ्घीयता साम्राज्यवादी सङ्घीयता हो, पुँजीवादी सङ्घीयता हो। हामीले खोजेको सङ्घीयता जनवादी सङ्घीयता हो। त्यहाँदेखि यो शब्दले पोइन्ट ठिकसँग त्यसले गर्छै गर्दैन। हामीले जनवादी सङ्घीयताको कुरा गर्छौँ। सङ्घीयता भनेको जनतालाई स्वायत्त प्रदेशहरू दिएर स्वशासन गर्ने अधिकार, सम्पूर्ण अधिकार दिने भन्ने कुरा हो नि त। अब त्यो चाहिँ छोड्नु, त्यो चाहिँ नगर्ने। अब नाम राखेर के हुन्छ? जनताले स्वशासन गर्ने सम्पूर्ण अधिकार दिनुपर्छ, त्यो जनवादी सङ्घीयता हुन सक्छ भन्ने मेरो चाहिँ धारणा छ। बोल्न दिनुभयो, राम्रो कार्यक्रम छ, धन्यवाद।
हामीले यो अन्तर्क्रिया कार्यक्रम यो जुन 52 साल फागुन 1 गतेबाट जो एउटा दलाल संसदीय व्यवस्थाको विरुद्ध र अहिलेको यो संसदीय व्यवस्था यथास्थितिको विरुद्धमा हामीले जो 52 साल फागुन 1 गते जो एउटा जनयुद्धको जुन घोषणा गर्यो, तर त्यो पुरा नहुँदै जसरी हिजो राणाकालमा दिल्लीमा 12 गते सम्झौता भयो र त्यसै गरी यो राणाकालमा जो 2007 सालमा 1950 को सन्धि भयो, त्रिपक्षीय सन्धि, त्यस्तै अहिले जो 63 सालमा पनि जो भारतको तत्काल प्रधानमन्त्री मनमोहन सिंहको षड्यन्त्रमा जो त्यतिखेर चाहिँ जनयुद्धको नायकले र यहाँका संसदीय पार्टीहरूलाई बोलाएर दिल्लीमा जो अप्रत्यक्ष रूपमै त्रिपक्षीय सम्झौतै हो त्यो पनि, र त्यसले गर्दाखेरि एउटा जनयुद्धको जो भावना अनुरूप त्यसले उठाएका मुद्दाहरू जो जातीयता सङ्घीयताको राज्य प्राप्ति गर्नु थियो र यहाँ चाहिँ घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार जनताले उपलब्ध हुनुपर्ने थियो, तर त्यो प्राप्त नभइकन जो सम्झौताले गर्दाखेरि तुहाइयो र 63 सालदेखि अहिलेसम्म स्थिति हेर्दाखेरि यहाँ जो 52 सालमा उठाएका मुद्दाहरू, जो 40 बुँदे मागपत्र पेस गरिएका जो मागपत्रहरूको बारेमा हेर्दाखेरि पनि अहिले यहाँ ती कुराहरू कुनै रूपमा व्यवहारमा देखिएको छैन र चाहिँ यहाँ अहिले दिन प्रतिदिन महँगी बढिरहेको छ, भ्रष्टाचार चलिरहेको छ र चाहिँ अहिले यो मन्त्रीका क्याबिनेटबाटै भ्रष्टाचार चाहिँ रङ्गे हात पक्राउ पर्दा पनि राजीनामा दिनलाई एउटा चाहिँ दबाब दिन सकिरहेको छैन र यो एउटा निगममा जो एउटा चाहिँ सरकारको चाहिँ जो प्रमुख अहिलेको जो केपी शर्मा ओली लगायत चाहिँ जो मन्त्रीमण्डल छन् ती सबै दलाल भएको प्रमाण त तपाईँहरू सबैलाई जगजाहेरै छ। त्यसको लागि आज जो हामीले अन्तर्क्रिया आयोजना गरिरहेका छौँ त्यसको विरुद्धमा अब हाम्रो चाहिँ अहिलेको अवस्था भनेको सङ्घीय जनगणतन्त्र नै हो र त्यसलाई पुरा गर्नु तपाईँ हामी सबैको कर्तव्य हुन्छ। त्यो आएपछि त्यो व्यवस्था नआइकन हाम्रो यहाँ अहिले कुनै व्यवस्था आएर कुनै पनि व्यक्ति सत्तामा गएर पनि कहिले पनि चाहिँ यहाँको परिवर्तन हुन सक्दैन।
र त्यो परिवर्तनको लागि तपाईँ हामी सबै एकाकार भएर जो हाम्रो आपसी जो मतभेद त्यसलाई छाडेर एउटा चाहिँ सङ्घीय जनगणतन्त्रलाई कसरी अघि लैजाने, त्यो आन्दोलन कसरी चाहिँ उच्चमा पुर्याउने भन्ने कुरो एउटा मनन गर्नुहुनेछ भन्ने तपाईँहरूलाई म हार्दिक स्वागत गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
दलाल संसदीय व्यवस्थाको विकल्प संघीय जनगणतन्त्र। नेपालको राजनीतिक इतिहास शोषण, उत्पीडन, दमन र आन्दोलनको निरन्तर यात्रा हो। राणा शासनको अन्त्य गर्दै 2007 सालको परिवर्तन, 2015 को पहिलो संसदीय निर्वाचनको अभ्यास, 2017 सालको पञ्चायती निरङ्कुशताको थालनीपछि 2046 सालको जनआन्दोलन, 2052 सालदेखि चलेको जनयुद्ध, 2062-63 को जनआन्दोलनले नेपाली जनताको स्वतन्त्रता, समानता र जनसत्ताका लागि गरिएको सङ्घर्षलाई अभिव्यक्त गर्दछ। यद्यपि पञ्चायती व्यवस्थाको अन्त्य तथा राजतन्त्रको अन्त्यपछि केही राजनीतिक परिवर्तनहरू भए तापनि राज्य सत्तामा परिवर्तन आउन नसक्दा शोषणबाट मुक्त राष्ट्रिय स्वाधीनता र जनमुखी राज्य संरचना निर्माण हुन सकेन। 10 वर्षसम्म चलेको महान जनयुद्ध र 2062-63 को ऐतिहासिक जनआन्दोलनले सामन्ती राजतन्त्रलाई समाप्त गरेर गणतन्त्रको ढोका त खोल्यो, तर साँचो जनसत्ताको मार्ग अझै अधुरो रह्यो। आज स्थापना भएको लोकतान्त्रिक गणतन्त्र वस्तुत दलाल संसदीय व्यवस्थामा रूपान्तरित भएको छ, जसका कारण निर्णय जनताबाट होइन, दलाल पुँजीपति वर्ग, विदेशी एजेन्ट र सत्ताधारी सिन्डिकेटबाट तय हुन्छ। तसर्थ जनताका आधारभूत सवालहरू आर्थिक समानता, राष्ट्रिय स्वाधीनता, सुशासन, भ्रष्टाचार नियन्त्रण, उत्पादनमूलक अर्थतन्त्र, वर्गीय न्याय आदि समाधान हुन सकेका छैनन्। यस अर्थमा नेपाल अर्धसामन्ती, अर्ध औपनिवेशिक विशेषतासहित नव औपनिवेशिक अवस्थाबाट मुक्त हुन सकेको छैन। आजको प्रमुख ऐतिहासिक प्रश्न नेपाली जनताको स्वतन्त्रता, मुक्ति, समानता र समृद्धिको सपना दलाल संसदीय व्यवस्थाबाट सम्भव छैन भन्ने कुरा व्यवहारत पुष्टि भइसकेको छ। जनयुद्धको उद्देश्य संसदीय व्यवस्था थिएन। 2052 सालदेखि 10 वर्षसम्म चलेको जनयुद्ध नेपालको इतिहासमा सबैभन्दा सङ्गठित र उद्देश्यपूर्ण क्रान्तिकारी आन्दोलन थियो। यसको लक्ष्य अर्धसामन्ती, अर्ध औपनिवेशिक तथा नव औपनिवेशिक राज्य सत्ताको अन्त्य गर्दै जनताको जनवादी सत्ता स्थापना गर्नु हो। जनताको क्रान्तिलाई संसदको सीमामा सीमित गर्नु क्रान्तिप्रतिको घात हो। संसद पुँजीवादी सत्ताको सजावटी आवरण मात्र हो। लेनिन राज्य र क्रान्ति। 12 बुँदे सम्झौता गरी जनताको बलमा निर्माण भएका जनसत्ताहरू भङ्ग गरिए, जनमुक्ति सेना विघटन गरियो, महान शहीदहरू विमिस भएर जनताको विश्वासमाथि गम्भीर घात गरी संसदीय सौदाबाजी गरेर जनयुद्धको उद्देश्य तथा जनताको मनोभावनामाथि अपमान गर्ने काम भयो। क्रान्तिको मर्म विपरीत दलाल संसदीय रूप गणतन्त्र स्थापित गरियो। त्यसबाट न जनयुद्धका लक्ष्यहरू पुरा भए, न जनताको जीवनस्तरमा परिवर्तन आयो। जनयुद्धको लक्ष्य राज्य सत्ताको सारभूत रूपान्तरण थियो र न कि एउटाको ठाउँमा अर्को दल राख्ने संसदीय पुनरावृत्ति। यस सन्दर्भमा लेनिन भन्नुहुन्छ, संविधान सभा वा संसदबाट समाजवाद आउँदैन। वर्ग सङ्घर्षको अन्तिम रूप सशस्त्र जनआन्दोलन हो, जसले पुँजीवादी राज्य सत्ता ध्वस्त पार्दछ। जनयुद्धको उद्देश्य र जनभावना संसदीय व्यवस्थामा समाहित हुनु होइन। त्यसैले गणतान्त्रिक बाटोमा जानु अपरिहार्य आवश्यकता थियो। 2062-63 को जनआन्दोलनको जनभावना के थियो? 2062-63 को जनआन्दोलन नेपाली जनताको लामो सङ्घर्ष, निरन्तर बलिदान र राजनीतिक सामाजिक रूपान्तरणप्रति चाहनाको अभिव्यक्त थियो। 10 वर्षको जनयुद्धले वैचारिक, राजनीतिक, साङ्गठनिक सङ्घर्षले ल्याएको उथलपुथल र वर्गीय चेतनाको प्रभाव जनआन्दोलनमा प्रष्ट देखिन्थ्यो। यो संसद पुनर्स्थापनाको सीमित घेरामा थिएन। उनीहरूको आकांक्षा सामाजिक न्याय, सङ्घीयता, समावेशिता, धर्मनिरपेक्षता र मजदुर किसानको सत्तामा प्रत्यक्ष सहभागिता थियो, जसलाई सात राजनीतिक दलले पुनः संसद पुनर्स्थापना मार्फत धोका दिए। जनभावनालाई संविधान निर्माणको ढाल बनाउँदै पुनः संसदीय पुँजीवादी संसदीय दलाल संरचनाको स्थापना गरियो। यसले दलाल पुँजीवादी केन्द्रीकृत राज्य सत्ता, जातीय विभेद, लैङ्गिक असमानता, दलाल संसदीय प्रणाली र विदेशी प्रभुत्वको अन्त्यको अपेक्षा अपहरण गरी पुनः संसदीय संरचना स्थापित गर्दै दलाल पुँजीपतिहरूको सत्ता सुनिश्चित र विदेशी हस्तक्षेपलाई संस्थागत गर्यो। जनताको जीवन अझ सङ्कटमा पर्यो। जनआन्दोलनको मनोभावना संसदीय व्यवस्था थिएन, बरु सङ्घीय जनगणतन्त्र थियो, त्यो पुरा हुन दिइएन। आज जनताको यो अभिगत भोग्न परिराखेको छ। दलाल संसदीय गणतान्त्रिक व्यवस्थाको चरित्र 2072 को संविधान मार्फत संस्थागत गरिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवहार त दलाल संसदीय गणतान्त्रिक व्यवस्थामा रूपान्तरित भइसकेको छ। यद्यपि यस व्यवस्थालाई समाजवाद उन्मुख भनेर परिभाषित गरिएको छ। व्यवहारमा दलाल पुँजीवाद, नोकरशाही र विदेशी साम्राज्यवादको अनुचर बनेको छ। यसको राजनीतिक चरित्र संसदीय दलहरूको स्वार्थ, सत्ता स्वार्थ केन्द्रित भएको छ। संसदमा उद्देश्य सहितको बहस होइन, बरु गफ गर्ने थलो बनेको छ। संवैधानिक अङ्गहरू राजनीतिक दाउपेच र आफ्नो पार्टीको भर्ती केन्द्र पनि निष्प्रभावी भएका छन्। आर्थिक नीति दलालहरूले निर्धारण गर्दछन्, सरकारले त्यसको पालना गर्दछ। कृषिमा लगानी कम, आयातमा निर्भरता, दलाली ठेक्का र वैदेशिक ऋणमा आधारित छ। सामाजिक चरित्र स्वास्थ्य, शिक्षा, रोजगारी लगायतका सेवाहरू निजीकरण गर्दै जनतालाई ग्राहक बनाइएको छ। सामाजिक न्यायको नारा प्रयोग हुन्छ, तर वर्गीय अन्याय झन बढेको छ। धनी झन धनी र गरिब झन गरिब हुँदै विभेदका स्वरूपहरू छोपी व्यवहारमा कुनै परिवर्तन देखिँदैन। वैचारिक वैदेशिक चरित्र जल, जमिन, खनिज सम्पदा सबैमा विदेशी स्वामित्वको मार्ग खुला गरिएको छ। बहुराष्ट्रिय कम्पनीहरू, विदेशी सहयोगदाता र राजदूतहरूले नीति निर्माणमा हस्तक्षेप गर्दछन्। यसको चरित्र प्रतिक्रियावादी, वर्ग पक्षधर, विदेश आश्रित र असमानतामूलक छ। यस्तो व्यवस्थाले न जनताको मुक्ति सम्भव छ, न समाजवादको यात्रा। मार्क्स र एङ्गल्स भन्नुहुन्छ, समाजवाद भनेको निजी सम्पत्तिको उन्मूलन, उत्पादनका साधनहरूको सार्वजनिक स्वामित्व र वर्गहीन समाजतर्फको रूपान्तरण हो। यस अर्थमा गणतन्त्रको आवरणमा भएको संसदीय व्यवस्था समाजवाद उन्मुख नभई पुनरुत्थानवादी र दलाल पुँजीवादी राज्यको चरित्र हुन्छ र यसले जनतालाई सधैँ उत्पीडनमा राख्दछ। यति बेला जनजीविकामा परेको सङ्कट। आज नेपाल गहिरो राजनीतिक, सामाजिक, आर्थिक सङ्क्रमणको अवस्थामा छ। यो व्यवस्थाले न त मजदुर, किसान र विपन्न वर्गको मुक्ति सुनिश्चित गर्यो, न त राष्ट्रिय सार्वभौमिकता, आत्मनिर्भरता, उत्पादनमूलक अर्थतन्त्रको विकासमा योगदान पुर्यायो। बरु यो प्रणालीले विदेशी शक्तिका दलालहरू, दलाल पुँजीपतिहरू, भ्रष्ट राजनीतिक गिरोह र नोकरशाही तत्त्वहरूलाई संरक्षण गर्दै जनजीविकालाई सङ्कटमा धकेलेको छ। जनताको भनिएको संविधान व्यवहारमा केही दलाल वर्गका लागि कानुनी कवच बनेको छ। बहुसंख्यक जनता भोकमरी, बेरोजगार र विस्थापनको चपेटामा छन्। सत्तामा रहने संसदवादी पार्टीहरू विदेशी एकाधिकार पुँजीको प्रतिनिधित्व गर्दछन्। राष्ट्रिय उत्पादन प्रणालीलाई सिद्ध्याएर आयातमुखी र ऋणमुखी नीतिहरू लादिँदैछन्। संसद र राज्य संयन्त्रहरू जनताको प्रतिनिधित्व गर्ने ठाउँ नभई दलाल, माफिया, भ्रष्ट नोकरशाहहरूको अखडा बनेको छ। जनजीवनमा बढ्दो महँगी र कालोबजारीको चपेटा सर्वसाधारण पर्न गएका छन्। मिटर ब्याजीको चर्को शोषण, सहकारीमा देखिएको अपारदर्शिता, भूमि बैङ्कको नाममा उत्पन्न गर्न खोजिएको उत्पादनशील जमिनमाथि वैदेशिक एकाधिकार लाद्न खोजिँदैछ। सार्वजनिक जमिन एकाध व्यक्तिको कब्जामा जाँदैछ। खाद्यान्न, इन्धन, शिक्षा, स्वास्थ्य सेवा जस्ता सबै क्षेत्रमा निजीकरणका कारण मूल्य आकाशितो छ। न्यून आय भएका नागरिक आधारभूत विषयको पहुँच बाहिर छन्। मन्त्रालय, प्रशासन तथा स्थानीय निकाय, अड्डा अदालत, सुरक्षा निकाय, विकास निर्माणका काम जहाँ जाउँ त्यहाँ भ्रष्टाचार र घुसखोरी व्यक्त छ। भुटानी शरणार्थी प्रकरण, ललिता निवास काण्ड, सहकारी ठगी काण्ड, गिरिबन्धु टी स्टेट काण्ड, भिजिट भिसा काण्ड, कुलिङ पिरियड काण्ड लगायतका दर्जनौँ काण्ड मार्फत नीतिगत भ्रष्टाचार संस्थागत रूपमा विकास भएको छ। देशभित्र भएका उद्योग कल कारखाना योजनाबद्ध निजीकरण हुँदै माफियाको चङ्गुलमा परेका कारण रोजगारीका लागि दैनिक 2000 भन्दा बढीको सङ्ख्यामा युवाहरू विदेश पलायन भई नारकीय जीवन व्यतीत गर्न बाध्य बनाइएका छन्। महिला, दलित, जनजाति, मधेसी, मुस्लिम समुदायहरू अझै संरचनागत दमनमा छन्। वर्गीय असमानता झन चर्किएको छ। समृद्धि र गरिबीको खाडल बढ्दो छ। युवाहरूमा निराशा, अपराध, आत्महत्या र कुलत मार्गमा वृद्धि भइरहेको छ। आजको यो सङ्कट समाधान सङ्घीय संसदीय गणतन्त्रसँग छैन, भन्ने कुरा अझ व्यवहारत पुष्टि भएको छ। यसको समाधान आमूल क्रान्तिकारी परिवर्तनसँग मात्र छ। सङ्घीय जनगणतन्त्र आजको आवश्यकता। नेपालको शासन सत्तामा रहेको दलाल नोकरशाही पुँजीपति वर्ग र बचेखुचेको सामन्त वर्गको सत्ता र विदेशी शक्तिहरू साम्राज्यवादको शोषण उत्पीडनबाट मुक्त नभई नेपाल राष्ट्र र नेपाली जनताको तमाम समस्या समाधान हुन सक्दैन। वर्तमान अवस्था हेर्दा दलाल संसदीय गणतन्त्रले जनताको अपेक्षा पुरा गर्न सक्ने अवस्था छैन। जनविरोधी गतिविधि गरेमा जनताले हटाउन सक्ने अधिकार, उत्पादनका साधनहरूमा मजदुर र किसानको अधिकार, भूमि जोत्ने र श्रम गर्नेको उत्पादनमा अधिकार, राज्यले उत्पादनमुखी योजना बनाई लाखौं मानिसहरूलाई रोजगारी दिने व्यवस्था, विदेश पलायन रोकी श्रम स्वदेशमै उपयोग गर्ने अवसर, उत्पीडित समुदायलाई विदेशी विशेष अवसर मार्फत उठान गर्न, शिक्षा, स्वास्थ्य, रोजगारीमा महिला, दलित, पिछडिएको वर्गको पहुँच स्थापित गर्ने व्यवस्थाको ग्यारेन्टी, जातीय, भाषिक, सांस्कृतिक विविधतालाई सम्मान गर्दै मधेसी, थारू, आदिवासी, जनजाति, मुस्लिम लगायत सबै समुदायले आफ्नो क्षेत्र, भाषा र संस्कृतिमा आधारित स्वशासनको व्यवस्था, आयात होइन स्वावलम्बी विकासमा जोड दिने व्यवस्था, जनताको सक्रिय सहभागिताबाट बनेको संविधान, विदेशी हस्तक्षेपको अन्त्य गरी आत्मनिर्भर देश र त्यसका जनता बन्ने आकांक्षालाई पुरा गर्न असमर्थ रहेको स्पष्ट देखिन्छ। आर्थिक शोषण, राजनीतिक अस्थिरता, भ्रष्टाचार, विदेशी निर्भरता, जनजीविकाको सङ्कट र राष्ट्रको आत्मनिर्णयमा आज आउँदै गएको परिदृश्यले बहुसङ्ख्यक जनताको हितका लागि यति बेला सङ्घीय जनगणतन्त्र विकल्प मात्र होइन, अपरिहार्य आवश्यकता बन्न पुगेको छ। सङ्घीय जनगणतन्त्र शोषणविहीन, आत्मनिर्भर र जनसत्तामा आधारित नेपालको मुक्तिमार्ग हो भन्ने कुरा हामीहरूले भुल्नु हुँदैन। असार 31, 2082 यो कार्यपत्र मैले यहाँ प्रस्तुत गरेँ र यो कार्यपत्रको बेसमा रहेर जो वक्ताहरू हामीले आमन्त्रित गरेका छौँ, उहाँ वक्ताहरूले आफ्ना भनाइहरू राख्नुहुनेछ र त्यस बिचमा हामी यो छलफलमा सहभागी हुनेछौँ भन्ने विषय मैले राख्दै म कार्यक्रम सञ्चालकलाई कार्यक्रम सञ्चालन गर्न अनुरोध गर्दै बिदा हुन्छु। हस्त।
अब यो कार्यपत्रलाई मैले दुई हिसाबले हेरेँ। एउटा यसको समीक्षाको पक्ष र अर्को चाहिँ यसले आगामी दिनमा कम्युनिस्ट आन्दोलनले कस्तो मार्गदर्शन अपनाउनु पर्ने हो भन्ने दुईवटा खण्डमा भलै जनवादी गणतन्त्र अथवा जनगणतन्त्र अथवा सङ्घीय गणतन्त्रको विषय पनि यहाँ कमरेड प्रकाशले आफ्नो कार्यपत्रमा चाहिँ प्रस्तुत गर्नुभएको छ। अब दलाल संसदीय व्यवस्था के हो, यो कस्तो प्रवृत्तिको छ, यसले राष्ट्र र जनतामाथि कस्ता खालका विभेदहरू थोपरिराखेको छ भन्ने कुरा कार्यपत्रले नै निकै गहनतापूर्वक यहाँ भनेको कुराप्रति मेरो समर्थन छ। यो निकै अध्ययन गरेर केही अपुगता त छन्, केही छुटेका विषय पनि छन्, यद्यपि यहाँ आएको कार्यपत्र ठिक छ यो समीक्षाको अर्थमा भन्ने मलाई लाग्छ। अब अर्को मुख्य पाटो कम्युनिस्ट आन्दोलनलाई कता हो त कार्यपत्रले ओरिएन्टेसन गर्न खोजेको भन्ने विषयमा चाहिँ अलिकति हामीले बहस चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब नेपालमा हामीले यस्ता थुप्रै बहस गर्दै आयौँ, हाम्रो पुस्ताले मात्रै होइन, हामीभन्दा मेरो त हजुरबुवाको पुस्ताले समेत चाहिँ कम्युनिस्ट आन्दोलन कसरी क्रान्ति सम्पन्न गर्नेतिर लग्ने भन्ने विषयमा बहस मात्रै होइन, ठुल्ठुला आन्दोलनहरू समेत हुँदै आयो। यद्यपि अहिलेसम्म क्रान्तिको प्रश्न फाइनल हुन सकेन, टुङ्गिन सकेन। यसको मुख्य विषय के हो भन्ने कुरा अहिले हाम्रो पुस्ताले पनि निकै गम्भीरतापूर्वक हेर्नुपर्ने स्थिति र हाम्रो पुस्ताले मात्रै होइन, आउँदै गरेको पुस्ता जसलाई पुँजीवादले अनेक ढङ्गले चाहिँ नि कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट आदर्श राजनीतिबाट चाहिँ नि विमुख गराउन खोजिराखेको छ। यो पनि हाम्रो निकै महत्त्वपूर्ण अहिले हामीले हेरिनुपर्ने चुनौती अथवा समाधान गर्नुपर्ने विषय मलाई हो जस्तो लाग्छ। अब यहाँ विषय आउँछ जनवादी गणतन्त्र, सङ्घीय जनगणतन्त्र भन्ने कि समाजवाद भन्ने कि अथवा वैज्ञानिक समाजवाद भन्ने कि के भन्ने हो त?
के भनेर जनतालाई सङ्गठित गर्ने हो? कार्यपत्रले उठाएको विषयवस्तु पनि त्यही हो जस्तो लाग्छ। यद्यपि विश्लेषणात्मक रूपमा आएको छ, संश्लेषण आफैमा छ, तर कतिपय कुराहरू आगामी दिशासँग सम्बन्धित विषयमा सङ्घीय गणतन्त्र अबको विकल्प भन्ने जो कार्यपत्रमा प्रस्तुत गर्नुभएको छ त्यो अलि विश्लेषणात्मक पनि छ, मलाई ठिकै पनि लाग्यो। त्यहाँ जनताका आधारभूत आवश्यकताहरूको विषय उठाइएको छ। राज्य सत्तासँग प्रश्न, राज्य सत्ताको प्रश्न मुख्य प्रश्नको रूपमा उठाइएको छ, यो मलाई ठिकै लागेको छ। र कमरेडहरू, म के राख्न चाहन्छु भने हामी क्रान्तिलाई साध्य मानिराखेका छौँ, त्यो साध्य हो र त्यो साध्यलाई पुरा गर्ने विविध साधनहरू छन्। कतिपय हामीले भन्दै आएको होइन, तीन जादुगरी हतियार पनि भनेका छौँ, अरू अरू भनेका छौँ, थुप्रै छौँ, यहाँ लेनिनको सन्दर्भ पनि छ। तर मलाई चाहिँ लाग्ने के हो र हाम्रो निष्कर्ष चाहिँ के हो, मलाई पार्टीकै तर्फबाट यहाँ तपाईँहरूले बोलाउनु भएको छ। वास्तवमा के भयो भने हामी समाजवादमा जाने, जनगणतन्त्रमा जाने अथवा सङ्घीय गणतन्त्रमा जाने, वैज्ञानिक समाजवादमा हामी जाँदा जाने भन्छौँ। यो हाम्रो यात्रा चाहिँ कस्तो भइरहेको छ भने गणतन्त्र पूर्व केपी ओलीले बैलगाडा चढेर अमेरिका जाने भने जस्तै हो भन्नेतिर त्यो सन्दर्भसँग मेलखान आउँछ। यदि हामी कम्युनिस्ट अहिलेको पुँजीवादलाई हामीले परास्त गर्ने हो भने अहिलेका नयाँ कम्युनिस्टहरूले कसरी सोच्नुपर्छ, हाम्रो विचार के हुनुपर्छ, हाम्रो अर्थतन्त्र के हुनुपर्छ, हाम्रो संस्कृति के हुनुपर्छ, खोइ हामीले विकल्प दिन सकेको? अबको दुनियाँ राजनीतिक विकल्पले मात्र चल्दैन भन्ने हाम्रो निष्कर्ष हो। मोटो कुरा गरेर, मोटामोटी कुरा गरेर, सोलो डोलो कुरा गरेर अब चल्दैन। त्यस कारणले के हो त भन्दा कम्युनिस्ट पार्टीहरूले आफूलाई पुँजीवाद भन्दा कसरी अब्बल ठान्ने अथवा कसरी अब्बल बनाउने हो, राजनीतिमा कसरी अब्बल बनाउने, अर्थतन्त्रमा कसरी अब्बल बनाउने, संस्कृतिमा कसरी अब्बल बनाउने, यतातिर हामीले सोच्नुपर्छ। नत्र भने तपाईँको खेत जोत्न हैँसिया लिएर निक्ले जस्तो हुन्छ, हैँसियाले खेत जोतिँदैन। अहिले हामी त्यही छौँ, यत्तिका धेरै कम्युनिस्ट पार्टीहरू छौँ, तर कसैले कसैलाई गन्दैनौँ हामी। हाम्रो समस्या पनि त छ नि। त्यस कारणले मलाई लाग्ने के हो कमरेडहरू भन्नुहुन्छ भने सबैभन्दा पहिला हामीले आगामी क्रान्तिको दिशा फाइनल गर्नु छ, गर्नुपर्ने हो, गर्नुपर्छ, तर त्यसको लागि कम्युनिस्ट पार्टी तयार छ कि छैन, कस्तो खालको कम्युनिस्ट पार्टी हामी बनाउँछौँ त्यसमा निर्भर हुन्छ जस्तो मलाई लाग्छ। जस्तो यहाँ कार्यपत्रको अन्तिममा यहाँ प्रकाश कमरेडले लेख्नु भएको छ, के हो त भन्दा मजदुर र किसानको अधिकार, भूमि जोत्ने, श्रम गर्ने, उत्पादनमा अधिकार, राज्यले उत्पादनमुखी योजना बनाई लाखौँ मानिसहरूलाई रोजगारी दिने व्यवस्था, विदेश पलायन रोक्ने आदि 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 थुप्रै कुराहरू उहाँले गर्नुभएको छ। हामीलाई लागेको र यथार्थ कुरा के हो भन्नुहुन्छ भने आजसम्म नेपालमा कम्युनिस्ट आन्दोलन किन सफल हुन सकेन अथवा नेपालको सन्दर्भमा हुनुपर्दा सबै राजनीतिक पार्टीहरू किन फेल भए भन्दाखेरि हाम्रो निष्कर्ष छ कमरेडहरू। त्यो निष्कर्ष के हो भने हाम्रो आफ्नो अर्थतन्त्र छैन, कम्युनिस्टहरूको हाम्रो आफ्नो अर्थतन्त्र छैन कि हाम्रो इकोनोमी छैन। अहिले पनि हामी अधिकांश चन्दा मागेर खान्छौँ होइन, चाहे त्यो फोर्सफुल्ली होस्, चाहे कसैले दया गरेर दियोस्, माया गरेर दियोस्, हाम्रो आफ्नो अर्थतन्त्र छैन होइन। अनि हाम्रो अर्थतन्त्र किन छैन त भन्दा हाम्रो आफ्नो उत्पादन छैन। हाम्रो आफ्नो उत्पादन किन छैन त? हामी आफू श्रम गर्दैनौँ, हाम्रो त श्रम गर्ने संस्कृति नै छैन। त्यस कारणले के हो त भन्दा जबसम्म हामीले हाम्रो आफ्नो अर्थतन्त्र बनाउन सक्दैनौँ, हाम्रो विचार बनाउन सक्दैनौँ कम्युनिस्टको, र हाम्रो आफ्नो संस्कृति बनाउन दिएको छ त पुँजीवादले, उसको संस्कृति दिएको छ, उसको संस्कार दिएको छ होइन। जन्मिँदा के गर्ने, मर्दा के गर्ने, खुसी हुँदा के गर्ने, दुखी हुँदा के गर्ने, पुँजीवादले त थुप्रै विकल्प दिएको छ त, खोइ कम्युनिस्टहरूले दिएको विकल्प? अनि त्यसपछि खालि पुँजीवादलाई चाहिँ दारा किटेर मात्रै हुँदैन होइन, शहीद बन्न तयार भएर मात्रै हुँदैन कमरेडहरू। 21औं शताब्दीमा नयाँ ढङ्गले हामीले सोच्नुपर्छ, विचार विमर्श गर्नुपर्छ। र अहिले जुन पुँजीवादले एउटा खालको उत्पीडन अहिले हामीलाई दिएको छ, त्यसको विकल्पमा तपाईँ हामीले सशक्त र एकताबद्ध भएर सोच्नुपर्छ। अहिले हामी यहाँ थुप्रै कम्युनिस्ट पार्टीहरू एकता हुनुपर्छ पनि भनिरहेका छौँ होइन, एकता गर्नुपर्छ पनि भनिरहेका छौँ।
तर यो कति दशकसम्म, कति कति शताब्दीसम्म जाने हो थाहा छैन। केले रोकेको छ, हैन? एकता नहुनुपर्ने कुनै कारणै छैन नि। साँच्चै कम्युनिस्ट पार्टीहरू एकताबद्ध भएर जाने हो भने अहिलेको पुँजीवादको जुन दलाल पुँजीवादी व्यवस्था छ त्यसको विकल्प हामी दिन सक्छौँ। नत्र भने के हुन्छ भने उही हजुरबाले पनि त्यही नारा लगाउने, बाउले पनि त्यही नारा लगाउने, अनि हामीले पनि त्यही नारा लगाउने, हामीभन्दा तल्लो पुस्ता त नारा नै लगाउन नसक्ने स्थितिमा पुगिसकेका स्थिति छ। त्यस कारणले गर्दा म मञ्चमा बसेका नेता कमरेडलाई गहिरो गरी भन्न चाहन्छु कि हेर्नुहोस्, कतिपय कुरा क्रान्तिको लागि सब्जेक्टिभ र अब्जेक्टिभ वस्तु मिल्नुपर्छ, रियालिटी हुनुपर्छ भनेर हामी भन्छौँ। तर अहिलेसम्म हामीले के भन्यौँ? वस्तुगत अवस्था जहिले पनि तयार छ भन्यौँ, जहिले पनि हामीले के भन्यौँ? सब्जेक्टिभ ग्राउन्ड ठिक छैन भन्यौँ। कहिलेसम्म ठिक हुँदैन त? कहिले ठिक बनाउने हो त? जीवन गइसक्यो नि त, होइन? सिपी दाईहरूको त जीवन गयो, अरू थुप्रै दाईहरूको त जीवनै गयो, समर्पित गरिरहनु भएको छ नि त उहाँहरूले। अनि योगदान पनि छ, बलिदान पनि छ, तर नेपाली जनता र राष्ट्रले भने जस्तो परिवर्तन प्राप्त गर्न सकेको छैन। त्यस कारणले के हुन्छ कमरेडहरू भने आफूलाई पनि हेर्नु पर्यो र दुश्मनलाई पनि हेर्नु पर्यो, अथवा अहिलेको दलाल पुँजीवादलाई पनि हेर्नु पर्यो। त्यस कारणले म के भन्न चाहन्छु भने कम्युनिस्टहरूले नयाँ विकल्प दिँदाखेरि अहिलेको यथार्थमा आधारित अहिलेको युवा पुस्ताले के खोजेको छ, अहिलेको व्यवस्थाले अहिले अथवा जनताले कसरी सोचिराखेको छ, त्यो कुरा हामीले विचार गर्नुपर्छ। र सबभन्दा महत्त्वपूर्ण कुरा, यदि हामीले साँच्चै नेपालमा दलाल संसदीय व्यवस्थाको विकल्पमा जाने हो भने कम्युनिस्ट एकता एक पहिलो शर्त। विचार, राजनीति, अर्थतन्त्र, संस्कृति हामी सबै मिलेर एउटा नयाँ विकल्प दिने हो भने बल्ल हामी नाम जे राखौँला, सङ्घीय गणतन्त्र राखौँला, सङ्घीय जनगणतन्त्र राखौँला, समाजवादै पनि भनौँला, वैज्ञानिक समाजवाद भनौँला, एउटा निष्कर्षमा हामी पुग्न सक्छौँ। सुरुवात भएको छ कार्यपत्र मार्फत। कमरेडलाई धेरै धेरै धन्यवाद दिँदै यस्ता थुप्रै चाहिँ अन्तर्क्रिया कार्यक्रमहरू भइरहोस् जसले वर्षौँदेखि दशकौँदेखि रुमलिराखेको कम्युनिस्ट आन्दोलनले दिशा पाओस्। धन्यवाद।
अब नेपालका कम्युनिस्टहरूको बिचमा सङ्घर्षको कार्यदिशा चाहिँ यो सहमतिमा नआएको विषय हो। हामी त्यो विषयमा चाहिँ अलिक छलफल गरौँ। अब हामीले क्रान्तिको तिनवटा जादुई हतियार भन्थ्यौँ, पार्टी, संयुक्त मोर्चा र क्रान्तिकारी सेना। हाम्रो यहाँ अड्केको दुईवटा विषय छ, संयुक्त मोर्चा र यो सैन्य कार्यदिशा। दुईवटा कुरामा चाहिँ पार्टीहरू पछाडि छन्। अहिले के देखिन्छ भने जस्तो संयुक्त मोर्चाको कुराहरू, संयुक्त मोर्चामा पार्टीहरू प्रायः के भयो अहिले भने पार्टी एकताको मात्रै कुरा लागे, पार्टी एकता मात्रैले पुग्दैन, जनवर्गको बिचको संयुक्त मोर्चा पनि चाहियो, जनवर्गको संयुक्त मोर्चा पनि चाहियो। जनवर्गको बिचको संयुक्त मोर्चाको विषयमा ध्यान पुगेन। अब जनवर्गको संयुक्त मोर्चाको लागि पनि आधा पाउने काम पनि भएन। आधा पाउनु के गर्नु पर्थ्यो भने जस्तो हामी देख्छौँ नि समाजमा, हामी डेरी उद्योगमा हामी डेरीमा के देख्छौँ भने त्यहाँ नेपाली कङ्ग्रेसका मान्छे पनि दुध पुऱ्याउन गएका छन्, पञ्चायतका मान्छे पनि दुध पुऱ्याउन गएका छन्, त्यहाँ अर्को वामपन्थी दुध पुऱ्याउन गएको छ। डेरीले भुक्तानी दिएन, दुधको पैसा दिएन भने सबैलाई रिस उठ्छ, सबै आन्दोलन आउँछ नि। त्यही तरिकाले हामीले जुन 7 साल 8 सालमा भएको थियो पूर्वी तराईमा, 12-13 सालमा आन्दोलन भएको थियो, त्यो किसिमको साझा आन्दोलन, साझा उत्पादन आन्दोलन चलाएर त्यसलाई चाहिँ संयुक्त मोर्चाको रूपमा पाइयो भने त्यसले व्यापकता पाउँछ। अहिले त के भयो भने हाम्रो सङ्घर्षका दिशा त धेरै पार्टी, यो पार्टी जुन 2 वर्ष अघिसम्म म यही पार्टीमा थिएँ, बुद्धिजीवी प्रमुख थिएँ। अब हामी त कस्तो भयो भने केन्द्रीय विद्रोह मात्रै गर्ने भयो क्या, केन्द्रीय विद्रोह मात्रै कुरा गर्ने भयो, स्थानीय जनसंस्थाको कुरा गर्न छोड्यौँ हामीले। हामी चुनावी बाटोमा लाग्यौँ, स्थानीय जनसङ्घर्षको कुरा छोड्यौँ। अब हामीले त्यो तरिकाले चाहिँ उत्पादन, साझा उत्पादन आन्दोलन मार्फत चाहिँ त्यो व्यापक संयुक्त मोर्चामा जानु पर्यो। त्यहाँ चाहिँ किसानसँग विभिन्न पार्टीका किसान सङ्गठन लाग्छन्, मजदुर सङ्गठन लाग्छन्, बुद्धिजीवी सङ्गठन लाग्छन्, साना व्यवसायी लाग्छन्, साना त्यसरी चाहिँ संयुक्त मोर्चा बन्ने आधार बन्छ। त्यसको लागि चाहिँ सबै पार्टीहरू जो इमान्दार छन्, जो सङ्घर्षशील छन्, ती पार्टीको बिचमा समन्वय समझदारी हुनु पर्यो क्या। यहाँ त्यो पुगेको छैन।
यो संयुक्त मोर्चाको पार्टमा एकदमै अभाव खटिएको कुरा चाहिँ स्थानीय जनसत्ता मार्फत जाने कुरा अड्केको छ। अब यहाँ के भएको छ भने 36 सालकै कुरो भयो नि, हाम्रो गौरव कमरेडलाई थाहा छ होइन। हामी 36 सालमा निर्मल लामाजीले एउटा आर्टिकल लेख्नु भएको थियो नेपालमा जनक्रान्ति दिशा भनेर। त्यहाँ के भन्नुभयो, हाम्रो नेपालको क्रान्ति अल्पकालीन विद्रोह हुन्छ भन्नुभएको थियो। र हामीहरूले गौरव कमरेड हामीहरूले अलि होइन कि भनेर हामी मतभेदहरू राख्यौँ र छलफल हुँदै आयो। पछि दीर्घकालीन युद्ध पनि भयो। अब यहाँ विवादको विषय के छ भने क्रान्तिको सङ्घर्ष दिशा चाहिँ अल्पकालीन विद्रोह हो कि दीर्घकालीन जनविद्रोह हो, अल्पकालीन जनविद्रोह हो कि दीर्घकालीन जनविद्रोह हो, त्यो यो अहिले यहाँ अड्केको विषय यो छ। अब दीर्घकालीन भन्ने बित्तिकै साथै तर्क तर्सिने भएको छ, यो होइन। हाम्रो चरित्र जब नयाँ क्रान्ति अधुरो छ, कृषि क्रान्तिबाट गुज्रनु पर्ने छ, सहरकोले मात्रै पुग्दैन भने त्यसो चरित्र स्वतः नै दीर्घकालीन हुन्छ। तल जनसत्ता निर्माण गरेर जानुपर्ने छ, तल जनसत्ता निर्माण नगरे केन्द्रीय विद्रोह सफल हुँदैन भन्ने हो भने त्यो तल स्थानीय जनसत्ता निर्माण गर्ने कुराले टाइम खान्छ। तपाईँलाई थाहा छ रुसमा कति वर्ष लियो, 1917मा क्रान्ति भएको 34मा गएर मात्रै जमिनको हुन सकेको थियो, त्यसको सामुदायिकरण राष्ट्रियकरण हुन सकेको थियो। त्यहाँ कति मान्छेको रगत बग्यो। चिनमा 49देखि त्यो सांस्कृतिक क्रान्ति नहुन्जेलसम्म चाहिँ जमिनको कुरा अड्केर त्यो भयो होइन। कति लामो टाइम खान्छ जनजाति क्रान्ति पुरा गर्ने कुराले। त्यस कारणले यो दीर्घकालीन चरित्रको हुन्छ यी हाम्रो खालका क्रान्तिहरू। अब दीर्घकालीन जनविद्रोहको बाटोमा जानुपर्नेमा हामी अल्पकालीन जनविद्रोहको कुरा लाग्यौँ, केन्द्रीय विद्रोहको मात्रै कुरा लाग्यो। अहिले त्यो पुगेन। सङ्घर्षको कार्यदिशामा हाम्रो धेरै कमी कमजोरी रहे, हाम्रै पार्टीको कमजोरी छ, सबै पार्टीहरूको कमजोरी छन्। अब यो कमजोरीलाई छलफलबाट टुङ्ग्याएर यो दिशा मिल्ने पार्टीहरूको बिचमा समन्वय र सहकार्य जरुरी भयो। हामी त लेखिरहेका छौँ रत्नपाके सहकार्यभन्दा बाहेक अरू हुन सकेकै छैन। हामी अहिले जनजागरण अभियान, तपाईँ यो पार्टी जनजागरण अभियान होला, हामी जनजागरणमा थियौँ। हामी के देख्यौँ भने अहिले त जमिनदार त यहाँका यी कम्पनीहरू जमिनदारकोमा आयो भने त त्यहाँ ट्रस्ट बनाएको छन्। अहिले त ट्रस्टले के गर्दो छ, त्यहाँ आफू अनुकूल विधान बनाउँदो रहेछ, अनि त्यो आफ्नो सन्तान दर सन्तानलाई त्यो जमिन लुकाउने, हदबन्दी छल्ने बाटो बनाउनु गएको रहेछ। अब हामी त्यो जनजागरण अभियानको सिलसिलामा हामी उद्योग वाणिज्य सङ्घ गयौँ, ठाउँ ठाउँका विभिन्न जिल्लाका उद्योग वाणिज्य सङ्घ के भन्छन्, हाम्रो भन्सारमा हाम्रो सामान उता पठाउनलाई हाम्रै पुलिसले रोक्छ, विदेशी सामान चाहिँ हल्लल्दी आउँछ। अब हामीले देख्यौँ प्रचण्डजी प्रधानमन्त्री बेलामा अरू केही विदेशी सामानलाई रोक्न अलिक केही उपाय नदेखेर सचिवहरूले त्यो विषादी बढी छ भन्ने न्यु बनाएर रोक्न खोजेका थिए, उनीहरू रोके। एक महिनापछि त गली गए, दबाब आयो, फुकाए। के छ भने अब हामी गयौँ, उत्पादन हुन सकेको कारण के छ, उत्पादन बजार नपाइरहेको अवस्था छ। एउटा त उत्पादनलाई चाहिनुपर्ने सहुलियत पनि छैन, दोस्रो बजार पाएको छैन। अब सरकारले बजार बनाइदिन्छ त सरकार पनि आश छैन, सरकारले विदेशी सामान हुन्छ। नेपाली सरकारले नेपाली उत्पादक, नेपालको सरकार यो दलाल सरकार उत्पादक मुखी छैन, नेपालका गरिब उत्पादक मुखी छैन, सरकारको आश गर्ने भएन भनेपछि अब गाउँ रित्तिने भयो, सबै सामान विदेशी आउने भयो, गाउँमा उत्पादन घट्यो, गाउँ रित्तिने भएपछि के गर्नु पर्यो, गाउँले स्वतन्त्र एउटा आत्महत्या विकासका लागि उत्पादनमा लाग्नु पर्यो। अघि सरले भन्नुभएको कुरो एक हदसम्म त्यो सही कुरा छ। उहाँकोमा म गएँ, माडीमा गएर एक रात पैसा पनि छु। अब के सुधार गर्नु पर्ने कुरा छ। अब हामीले सरकारको भर परेर भएन, अब आफैले उत्पादनमा लाग्नु पर्यो, आफैले बजार संयन्त्र बनाउनु पर्यो। त्यो तरिकाले संयुक्त मोर्चा पनि बन्छ, स्थानीय जनता पनि बन्छ, त्यो तरिकाले मात्रै अनि स्वतन्त्र अर्थतन्त्र बन्न सक्छ। हामी त्यो दिशामा सोचेकै छैनौँ। यहाँ यो यी वित्तीय क्षेत्रलाई नियन्त्रण गर्ने त्यो दिशामा जानुपर्ने हुन्छ, त्यो सोचेका छैनौँ। अब यो वित्तीय क्षेत्रलाई राष्ट्रियकरण गर्ने, सामुदायिकरण गर्ने, जमिनलाई सामुदायिकरण गर्ने, राष्ट्रियकरण गर्ने कुरो एकदम महत्त्वपूर्ण कुरा हुन्छ। यो दिशा हामीले गहन रूपमा कसरी अघि बढ्ने भन्ने त्यो विषयमा हामीले गहन रूपमा चिन्तन गरेका छैनौँ। जनयुद्ध लडियो, जनयुद्ध सफल पारिसकेपछि के गर्ने भन्ने होमवर्कसम्म हामीले गर्न चुकिया रहेछौँ। हामीले अहिले त महसुस गरिरहेको छौँ नि। अब यो होमवर्क हाम्रो पुगेको छैन। संयुक्त मोर्चाको कुरामा धेरै कमी गरियो, त्यसमा अब सिरियसली सोच्नु पऱ्यो। कमरेडहरू यहाँ हुनुहुन्छ, अब यसमा हामी बसौँ, क्रान्ति गरेर सबैले पूर्वाधार के छ अरे होइन, अब हामी अब चुनाव विषय भन्छु, अब हामीले आश गरेका पार्टीहरू 84मा चुनावमा जाने भन्ने सुन्दैछु म। अब यो अलिक बढी भयो है, किनभने हाम्रो रविको हालत हुन्छ। रवि गए, 22 सिट ल्याए, रविले गठबन्धन नगरी सुख पाइयो, प्रचण्ड भ्रष्टाचारी हो भन्दै भने रवि भोलि गएर उनीहरूले गठबन्धन नगरेको सुख पाएनन्, गठबन्धन गर्ने बित्तिकै उनको ढाकछोप गर्नु पर्यो अनि उनी भ्रष्टाचारी होइन भन्ने कुरा लागेन। अब 84मा त्यो जो साथीहरू चुनावमा जान लाग्नु भएको छ ती साथीहरूले ल बेसगरी ल्यायो भने अब चिलीको घटना होला, इन्डोनेसियाको घटना होला, बेसगरी बहुमत ल्यायो, द्वितीय बहुमत भयो भने थोरै ल्यायो भने त्यहाँ सङ्ख्याको अङ्गणितको भूमिका हुन्छ, उनीहरूले गठबन्धन गठबन्धन गर्ने बित्तिकै ती यिनीहरूको पुरानाले हैयाको सोध्नु पर्यो, अनि के हुन्छ हालत होइन त? त्यसो भएर यो संसदलाई उपयोग गर्न ठिक छ, त्यो पनि पार्टीगत रूपमा होइन, स्वतन्त्र उम्मेदवारहरू दुई चारजना पठाएर नाना विषय गर्छन् नि, त्यो तरिकाले गर्दा राम्रै हुन्छ। तर पार्टीगत रूपमा उम्मेदवार उठाउने, त्यसलाई हामी सत्ता हस्तक्षेप गर्छ भन्ने, अब पोहोर सालले पम्फाजी भन्दै हुनुहुन्थ्यो त्यहाँ प्रज्ञामा आएर, म पार्टीको मन्त्री भएँ, मैले केही गर्नु पाइनँ, यो माफी उतिखेर भनेको थिएँ त, 200 वर्ष अगाडि भनेको थिएँ, यो समस्याबाट आमूल परिवर्तन गर्न सकिन्न भनेको थिएँ, हामीले त्यसलाई जाँची हेरेको भएन भनेको थिएँ, सब भन्ने माओवादी केन्द्रका साथीहरू पछुताइरहेछन्, सकिँदैन, यो संरचनाभित्रबाट आमूल परिवर्तन ल्याउन सकिँदैन, यो चुनावी तरिकाले मात्रै गएर हुँदैन। दुई चारजनालाई त्यहाँ पठाउने कुरा अलग कुरा हो, पार्टीगत रूपमा भाग लिने यस कुरा भयो होइन। त्यस हुनाले अब यो संयुक्त मोर्चा सम्बन्धी कुरा यो।
त्यहाँ यो कार्यक्रम किन पनि आयोजना गरियो भने हामी एउटा क्रान्तिको एउटा निश्चित ठाउँमा पुगेर हामी त भन्छौँ निर्णायक ठाउँमा पुगिसकेपछि क्रान्तिकै पङ्क्तिबाट प्रतिक्रान्तिको नेतृत्व गर्छ। क्रान्तिकै नेताहरू प्रतिक्रान्तिको नेतृत्व गर्न गइसकेपछि त्यो क्रान्ति विफल भएको र यो क्रान्ति चाहिँ विफल हुनुमा चाहिँ पहिले जनयुद्धको लाइन खराब भएर त्यसले गर्दाखेरि भएको होइन र हामीले मूल्याङ्कन ठिकै गरेका छौँ जस्तो लाग्छ। कि क्रान्तिको मुख्य नेतृत्वले नै त्यहाँ विश्वासघात गरेको कारणले गर्दाखेरि क्रान्ति चाहिँ धोका खाएको हो। र यसको अर्थ के हो भने क्रान्ति पराजित भएको पनि होइन, हामीले हारेको पनि होइन, त्यो हार्ने सम्भावना पनि हुन्छ। क्रान्ति एकदम पराजित एउटा क्रान्तिकारी शक्ति कुनै शक्ति सन्तुलनको कारणले गर्दाखेरि क्रान्तिकारीको शक्तिको त्यो कमजोर भयो, जनताको समर्थन कमजोर भयो भने त्यो क्रान्तिकारीले हार्न पनि सक्छ र हामीले हारेको होइन। हामीले मूल्याङ्कन के गरेका छौँ भने क्रान्ति हामीले हारेको होइन, तर धक्का खाएको। अहिले त्यही अवस्थामा चाहिँ नेपाली क्रान्ति पुगेको छ। र किनभनेदेखि त्यति छोटो अवधिमा 10 वर्षकै अवधिमा क्रान्तिले त्यत्रो उपलब्धि हासिल गर्नु भनेको त्यसलाई पराजय भन्न मिल्दैन। हामीले त जित्दै गएको बेलामा चाहिँ क्रान्ति हार्यौँ किनभनेदेखि यो फिल्डमा हामीले हारेको होइन, टेबलमा हारेको। किनभने हरेक क्रान्तिकारी आन्दोलनहरूमा के हुन्छ भने बेला बेलामा चाहिँ शक्ति सञ्चय गर्नको निम्ति, शक्ति सन्तुलन मिलाउनको निम्ति वार्तामा नै जानुपर्छ। वार्तै नगरिकन क्रान्ति टुङ्ग्याउँछु भन्यो भने त्यहाँ आवश्यकताभन्दा बढी ब्लड सेड हुन्छ, रगत बग्छ, रगतको फोहोर हुन्छ। हाम्रो उद्देश्य चाहिँ धेरै रगत बगाउने होइन, कमभन्दा कम त्याग गरेर सफलता हासिल गर्ने हो। त्यस कारण हरेक देशको क्रान्तिमा चाहिँ सम्झौता हुन्छ, त्यहाँ चाहिँ नेगोसिएसनमा जानुपर्छ। नेगोसिएसनमा जाँदाखेरि हामीले के माग राख्ने भन्ने कुरा पनि त्यो तय गर्नुपर्छ। त्यो गल्ती भयो भने क्रान्तिले धक्का खान्छ, हाम्रो त्यही भयो। जस्तो उदाहरणको लागि हाम्रो क्रान्तिको दौरानमा चाहिँ अब सम्झौतामा जानुपर्छ भन्ने कुरामा त हाम्रो सहमति थियो, तर सम्झौतामा कसरी के मागहरू राख्ने भन्ने विषयमा त्यहाँ धोका भयो। र क्रान्तिकारीहरूले चाहिँ सम्झौतामा जाँदाखेरि चाहिँ के गर्नुपर्छ, केलाई आधार बनाउनुपर्छ एजेन्डामा भनेर चाहिँ उहाँहरूले प्रश्न गर्नुभएको छ। सुर्खाङ बैठकको बारेमा त्यहाँ प्रश्न रूपले उहाँहरूले के भन्नुभएको छ भने हामी चाहिँ सम्झौता त गर्न जान्छौँ विरोधीहरूसँग, दुश्मनसँग सम्झौता गर्छौँ, त्यहाँ कुन माग हामीले राख्ने चाहिँ के हुन्छ भनेदेखि हामीले फिल्डमा त्यहाँ माग राख्ने, त्यहाँ सहमति गर्ने भनेको के हो भने फिल्डमा जे भएको छ त्यसलाई वैधानिकता दिने। सम्झौता गर्ने भनेको फिल्डमा कसले जितेको छ, कसले हारेको छ, त्यो अनुसार चाहिँ त्यहाँ बुँदाहरू त्यो अनुसार निर्णय गर्ने हो। र माओवादीले चाहिँ बैठकमा चाहिँ उहाँहरू चाहिँ 34 दिन माओले एउटै कोमिन्ताङसँग बैठकमा चाहिँ सम्झौता गर्नुभयो। 34 दिनसम्म पनि त्यो बैठक टुङ्गो लागेन। उहाँले के भन्नुभयो भने त्यतिखेरको माओवादी आन्दोलनको नेतृत्व चाहिँ माओले गरिरहनु भएको थियो र उहाँले चाहिँ सम्झौताहरू चाहिँ के आधारमा हामीले राखेको भने हामीले फिल्डमा जितेका छौँ, त्यो हाम्रै हो। च्याङ काइसेकले के चाह्यो भने त्यो जितेको कुराहरू खोज्दैन र उसले भनेको व्यवस्थामा आउने उनीहरू दोस्रो व्यवस्था गर्न खोजेको उसले के थियो, तर माओहरूले त्यो अडान दिनुभयो। तर जब परिस्थितिले बाध्य गराएर उसलाई चाहिँ कम्युनिस्टहरूको चाहिँ मागहरू पुरा गर्न लगाइयो, त्यो चाहिँ सम्झौता सफल भयो। र हाम्रो नेपालको सम्झौता चाहिँ विफल भयो, किनभने प्रचण्डजी र बाबुरामजीले फिल्डमा जे प्राप्त गरेका थियौँ हामीले त्यो प्राप्त गर्नै सक्नुभयो। त्यसकारण उहाँहरू असफल वार्ताकार मात्रै होइन कि उहाँको आफ्नो वर्गलाई नै छापियो। र अहिले जुन सम्झौता सम्बन्धी चाहिँ कुराहरू आइरहेका छन् ती हेर्दाखेरि के देखिन्छ भने नेपालको राजनीतिमा एउटा ठुलो भ्रम चाहिँ छ। एउटा हाम्रो उद्देश्य के हो भने यो भ्रमबाट जनताहरूलाई प्रष्ट गर्नु र जनताहरू क्रान्तिकारी छन् ती हुन्छन् नै। कहिलेकाहीँ जनता क्रान्तिमा योगदान किन गर्न सक्दैन भने उनीहरू भ्रमको शिकार हुन्छ। त्यो भ्रमबाट साफ गर्नुपर्ने काम कार्यभार पनि कम्युनिस्ट क्रान्तिकारीकै हो। त्यस कारण अहिले के छ भने जनतालाई भ्रम के परेको छ भने त्यही वर्ष त जब सम्झौता भयो, सम्झौता भइसकेपछि जब गणतन्त्र आयो यहाँ, त्यसपछि हाम्रै पार्टीका नेताहरूले के भन्यो भने त्यही गणतन्त्र ल्याउनको निम्ति चाहिँ त लडिएको थियो, गणतन्त्र आयो, अब भयो, अब यसलाई सुदृढ गर्नुपर्छ। आज प्रचण्डजी उठ्ने बित्तिकै उहाँलाई त्यही शब्द पहिले आउँछ कि अब यसलाई सुदृढ गर्नु। अब यो लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ कसले गर्छ? कसै न कसैले त त्यसलाई नै गर्छ, तर कसले गर्छ भने दलाल पुँजीपति वर्गले गर्छ, सरकारी वर्गले गर्छ र कम्युनिस्ट क्रान्तिकारीहरूले त्यसलाई सुदृढ गर्नु त्यसलाई, किनभने त्यो उनीहरूको व्यवस्थै होइन। र कम्युनिस्ट क्रान्तिकारीहरूले गर्ने भनेको त नयाँ अहिलेको चरणमा चाहिँ नयाँ जनवादी या जनगणतन्त्रको व्यवस्थालाई त्यसलाई प्राप्त गर्ने चाहिँ अहिले हाम्रो एजेन्डा हुनुपर्नेमा अब नेपाली कङ्ग्रेस समेत भएर सबै पार्टीहरू मिलेर एक हिसाबले भन्नु हो भने राजालाई पनि स्वीकार गरेर, किनभने त्यो त दरबार छोडेर गएको त खुसीले हो नि, अहिले जे भने पनि खुसीले दरबार छोडेर त्याग गरेर गएको राजा भनिसकेपछि राजालाई पनि हुने अनि नेपाली कङ्ग्रेसलाई पनि हुने कस्तो खालको व्यवस्था हामीले ल्याउनु खोजेको त्यहीबाट पनि प्रश्न हुन्थ्यो। र उहाँले त्यो जसरी सम्झौता गर्नुभयो र उहाँले स्ट्यान्ड बदल्नुभयो। अब उहाँहरूको नीति नै बदलियो। उहाँसँग हाम्रो कार्यनीतिक एकता पनि गाह्रो हुन्छ। जस्तो तपाईँले भन्नुभयो भने तपाईँहरू चाहिँ यो उसँग किन जानुभयो, के अरे देव गुरुङहरूले चाहिँ हामीसँगै बसेर चाहिँ एमसिसीको विरोध गरेका थिए, तर पछि गएर चाहिँ एमसिसीको समर्थनमा पार्टीले गर्दाखेरि पनि त्यसलाई ताली नै मारेका छन्, यो ठिकै हो भनेर। त्यसो किन त्यस्तो भयो भन्दाखेरि उहाँहरूको चाहिँ लाइनै अलग भयो। त्यस कारण अहिलेको एउटा भ्रम परेको छ, अब जनगणतन्त्र ल्याउने कि लोकतान्त्रिक गणतन्त्र ल्याउने अहिलेको जुन विषय छ, लोकतान्त्रिक गणतन्त्र कस्तो एजेन्डा हो? त्यो त दलाल र नोकरशाही पुँजीपति वर्ग र सामन्त वर्गको एजेन्डा हो। त्यस कारण उनीहरूले त्यसलाई सुदृढ गर्छन्, हामी त्यसलाई सुदृढ गर्दैनौँ। त्यसको सट्टामा त्योभन्दा राम्रो, त्योभन्दा गुणात्मक रूपले अगाडि बढेको चाहिँ व्यवस्था हो जनगणतन्त्र। अब अहिले यहाँ साथीहरूले उठाउनु हो यो विषयमा त ठुलोसम्म छोइयो, तर यसको व्याख्या भएन। हामीले यो चाहिँ एउटा सानो अन्तर्क्रियाको कार्यक्रममा यो सबै डकुमेन्ट त आउन सम्भव हुँदैन थियो। हामीले गर्न खोजेकै के थियो भने यो त्यो अवस्थामा पुग्नको निम्ति हाम्रो सहमति हामीले खोजेको। कमरेडहरूको चाहिँ विचार चाहिँ के हो, हामीले नेपालमा क्रान्ति गर्दा त हामी सबैको योगदान हुन्छ, सबैको जनतालाई समर्थन, जनताको समर्थन गरिन्छ, सबैको हुन्छ, सबैको चासोको विषय बनेको छ। त्यस कारण हाम्रो उद्देश्य चाहिँ के हो भने बढीभन्दा बढी पार्टीहरूलाई समर्थन गर्ने त्यस्तो खालको चाहिँ वातावरण तयार गरौँ। हामी लाइन छोडेर त कोही पनि जान सक्दैनौँ, त्यही लाइन अन्तर्गत हामी चाहिँ बहस चर्चा गरौँ भन्ने हाम्रो उद्देश्य हो। त्यो राम्रो भएको छ र कमरेडहरूले आफ्ना विचारहरू जो राख्नुभएको छ त्यो सीमाभित्र नै राख्नुभएको छ।
अब जहाँसम्म नेपालको अहिलेको परिस्थिति छ, हामी अहिले पनि के देख्छौँ भने नेपालको राजनीतिका तिनवटा धारहरू छ। अघि दोस्रो कमरेडले पनि थोरै भन्नुभएको थियो, तिनवटा धारहरू छ। एउटा धार के भने यो चाहिँ जुन हामीले प्राप्त गरेका छौँ यो सबैभन्दा ठुलो उपलब्धि हो, लोकतान्त्रिक गणतन्त्र, यसलाई सुदृढ गर्नुपर्छ भन्ने। यो धारमा अहिले को को छन् हामीलाई प्रश्न छ। काङ्ग्रेस छ, एमाले सरकारमा भएका दलहरू छन्, त्यहाँबाट माओवादी केन्द्रको पनि धार छ। उनीहरू चाहिँ जब अर्को धारमा गइसक्यो भने अब हाम्रो त्यहाँ पार्टी एकताको सम्भावना कहाँ छ? हाम्रो कारणले गर्दाखेरि एकता नसकियोस् भनेर हामीले त्यही पनि कोसिस गऱ्यौँ, तर हुने कुरा थिएन, भएन र अब त्यो हुनेवाला जस्तो पनि छैन। त्यसकारण हाम्रो बिचमा जतिसम्म हामीले एकताबद्ध हुन सक्छौँ त्यति हुने हो। यहाँ चाहिँ एउटा विषय यहाँ के उठ्यो भनेदेखि आर्थिक चाहिँ प्रमुख विषय हो। अहिले कम्युनिस्ट आन्दोलन अगाडि बढ्न नसकेको चाहिँ कम्युनिस्टहरूले चाहिँ आफूले आफूलाई खर्च वर्च नपुगेर चन्दा उठाएर हिँड्नु परेको अवस्था छ। त्यसकारण चाहिँ आर्थिक विषय चाहिँ प्रमुख हो भन्ने कुरा पनि उठाइयो। हामीले कम्युनिस्टहरूले आर्थिक प्रमुख होइन भनेर भन्दैन, किनभने आर्थिक भनेको चाहिँ त्यो जग हो, बेस भनेको चाहिँ आर्थिक हो, राजनीति भनेको उपरि संरचना हो। त्यस कारण बेस त चाहिँदैन भनेर कसैले भन्दैन, तर अरू सबै कुरा छाडेर आर्थिक चाहिँ बलियो हुनुपर्छ अनि क्रान्ति हुन्छ भन्नु चाहिँ के हो भने त्यो मार्क्सवादसँग देखिँदैन। त्यसलाई मिलिट्यान्ट इकोनोमी भन्छ, लडाकु
जुझारू अर्थवाद।
जुझारू अर्थवाद, त्यो जुझारू अर्थवाद हेर्दाखेरि सबै कुरा जुझारू नै हुन्छ। हामी लडाइँकै कुरा गर्छौँ, अझ धेरै लडाइँको कुरा गर्छौँ, सबै कुरा गर्छौँ, तर के हुन्छ भने त्यसको चाहिँ सीमा चाहिँ के हुन्छ भने निर्धारित केले गर्छ भने अर्थतन्त्रले गर्दछ। त्यसो भएपछि त्यसलाई यदि मार्क्सवादको उसमा पोइन्ट गर्ने हो भने त्यसलाई जुझारू अर्थवाद भनिन्छ। जुझारू अर्थवाद धेरैचोटि असफल भयो, चीनमा पनि असफल भयो। र म विनम्रतापूर्वक कमरेडहरूलाई, युवा कमरेडहरूलाई के भन्छु भने राम्रोसँग अध्ययन गरौँ। जुझारू अर्थवादमा हामी समय चाहिँ धेरै नबिताउँ, किनभने हामी त अहिले समय खाइसकेको भयो, तपाईँहरू त युवा हुनुहुन्छ, तपाईँहरूको बाँकी रहेको समय त धेरै सदुपयोग गर्नु छ। त्यस कारण जुझारू अर्थवाद जुन आएको छ, जुझारू अर्थवादले नेपालमा कुनै पनि क्रान्ति गर्दैन भन्ने कुरा चाहिँ स्पष्टै छ। त्यो विश्व एउटा कम्युनिस्ट आन्दोलनको एउटा ठुलो शिक्षा पनि हो। त्यस कारण त्यसमा सोच्नु म अनुरोध गर्न चाहन्छु। अर्को कुरा के छ भने अब यो जनगणतन्त्रको जुन कुरा छ यो चाहिँ कुनसँग मिल्छ त? अब समाजवादसँग पनि मिलेन, नौलो जनवादसँग पनि मिलेन। वास्तवमा यो बढी मिल्ने चाहिँ नौलो जनवादसँग मिल्छ, नौलो जनवादसँग मिल्छ। हामीले चाहिँ गणतन्त्र भन्ने चाहिँ शब्दावली किन चोइस गरेका छौँ भने, किन पोइन्ट गरेका छौँ भने जनगणतन्त्र अब यहाँको तन्त्रै तन्त्र आयो, त्यसैबारे नै नेपाली जनतालाई हामीले बुझाउनु जरुरी छ। अब एउटा नेपालमा तिन धारमध्ये चाहिँ एउटा के भयो भने राजतन्त्र हो, त्यो गणतन्त्र नै हो, त्यो चाहिँ पश्चगामी धार हो। अब अर्को चाहिँ लोकतान्त्रिक गणतन्त्र आयो, गणतन्त्र पनि तन्त्र नै हो। अब दुईटा तन्त्र भए हाम्रो प्यारालमा आउने, हामीसँग प्रतिस्पर्धा गर्ने, हाम्रो चाहिँ के तन्त्र छ भनेर जनताले सजिलो खोज्छ। त्यसकारण हामी चाहिँ नौलो जनवाद उनी पुरानै भन्नुहुँदैछ तपाईँहरू भन्नुभयो। त्यसकारण हामीले चाहिँ के भनेको भने हामी पनि जनगणतन्त्र हो। त्यो भनेको के हो? यो लोकतान्त्रिक गणतन्त्रभन्दा गुणात्मक रूपले अगाडि बढेको अग्रगामी। त्यस कारण अग्रगामी व्यवस्था नआइकन हुँदैन भन्ने कुरा चाहिँ प्रश्न छ। त्यहाँ आफ्नो आफ्नो विचारहरू व्यक्त गरिरहँदा कमरेडहरूले जुन एउटा कुरा जुन भन्नुभयो त्यो चाहिँ वैज्ञानिक समाजवाद होइन। त्यो वैज्ञानिक समाजवाद चाहिँ यसले चाहिँ म अब तपाईँको अध्ययन पुगेन भनेर त कसरी भन्नु र? तर कुरा के हो भने वैज्ञानिक समाजवाद भन्नको निम्ति के भन्नु पर्यो भने यो लोकतान्त्रिक गणतन्त्रलाई नौलो जनवाद सरहको एउटा चाहिँ दर्जा दिनु, यो पुँजीवादी जनवाद भन्नु पर्यो। एउटा राष्ट्रिय पुँजीपति वर्गको चाहिँ जनवाद चाहिँ नेतृत्वमा हुने जनवाद आइसक्यो भन्नु पर्यो, अनि मात्रै त्यो चाहिँ वैज्ञानिक समाजवादमा जान्छ।
वैज्ञानिक समाजवाद भनेको त त्यो चाहिँ मौलिक जनवाद नआइकन पुँजीवादको विकास नभइकन त हुँदैन, त्यो त विदेशीको कुरा हो। जब यहाँ यो कुरो भयो भन्ने हो भने अब त्यसका आधारहरू के हो? दलाल नोकरशाही पुँजीपति वर्ग र सामन्त वर्गको हो कि यो राष्ट्रिय पुँजीपति वर्गको मात्रै हो? यो सरकार क्लियर गर्नु पऱ्यो। हामीले अध्ययन गर्दाखेरि पनि यो चाहिँ लोकतान्त्रिक गणतन्त्र चाहिँ कुन कुन वर्गको हो, कुन वर्गको प्रतिनिधित्व गर्छ। यदि हामीलाई यो लाग्छ कि यो राष्ट्रिय पुँजीवादको प्रतिनिधित्व यसैले गर्छ भन्यो भने तपाईँको सीमा आग्रह चाहिँ त्यहाँ हामीले समर्थन गर्नुपर्छ। तर त्यो होइन भने यदि यो सामन्त दलाल र नोकरशाही पुँजीपति वर्ग पहिले भनेर भनिदिउँ, तर अहिले यो व्यवस्था आइसकेपछि के भएको छ के भनेदेखि दलाल नोकरशाही पुँजीपति वर्ग र सामन्त त्यस्तो भन्नु। अहिले सामन्त दलाल र नोकरशाही पुँजीपति वर्ग भन्छौँ हामी। अहिले हामीले भन्दाखेरि लेख्दाखेरि के भन्छौँ भने दलाल नोकरशाही पुँजीपति वर्ग र सामन्त वर्ग। पहिले सामन्त सबैभन्दा शक्तिशाली थियो, संस्थाहरू उसका बलिया थिए, राजतन्त्र नै कायम थियो। त्यो बेलामा चाहिँ सामन्त वर्ग बलियो भएको हुनाले हामीले सामन्त पहिला अनि दलाल र नोकरशाही पुँजीपति वर्ग। अहिले सामन्त वर्गको शक्ति घटेको छ, त्यसको प्रतिनिधित्व गर्ने संस्था पनि अहिले चाहिँ कमजोर हो, छँदै छैन भने पनि हुन्छ, त्यसको अवशेष मात्रै बाँकी छ। त्यो अवस्थामा चाहिँ के छ भने सामन्त दलाल र नोकरशाही पुँजीपति वर्ग भन्दैनौँ हामी, दलाल नोकरशाही पुँजीपति वर्ग र सामन्त वर्ग। त्यसो हुनाले यो फरकलाई नै हामीले गुणात्मक फरक हो भनेर भन्ने हो भने त्यो हामीले गर्नुपर्छ। अब यसपछि समाजवादमा जानुपर्छ भनेर भन्ने हो भने अब हामीले तयारी के गर्नु पर्यो? समाजवादको तयारी गर्नु पर्यो। समाजवादको तयारी कहाँ गएर गर्ने हो? समाजवादको निम्ति त सबभन्दा पहिले त मजदुर वर्ग हुनु पर्यो। अब मजदुर वर्गकै सङ्ख्या पनि आन्दोलन पनि सबै हिसाबले गर्दा मजदुर वर्ग नै सबभन्दा कमजोर छ। अब त्यो विश्लेषण गर्ने हो भनेदेखि अब कसरी यो समाजको सही विश्लेषण भएन। त्यसो हुनाले के हो भने तपाईँले जुन आधारमा चाहिँ जुन एउटा कार्यक्रमहरू बनाउनु भएको छ अहिले आफ्नो सङ्गठनले, त्यो अलिक मिल्दैन। सामन्त दलाल र नोकरशाही पुँजीपति वर्गको सत्ता यो नभएर नोकरशाही दलाल र सामन्त वर्गको मात्रै हो। यति फरकले गर्दाखेरि त्यत्रो चाहिँ युगको परिवर्तन, युगमा फरक पर्दैन। त्यसो हुनाले हामीले चाहिँ पहिला यो सामन्त दलाल नोकरशाही पुँजीपति वर्ग र सामन्त वर्गको सत्तालाई नै सिद्ध्याएर अनि त्यहाँबाट समाजवादमा जानुपर्छ। त्यो नै सही हो। त्यसले हामी छलफलको दौरानमा पनि हामीले गर्न सक्छौँ। त्यसकारण अहिले हामीले के सन्देश दिनु जरुरी छ भने हामीले पनि गणतन्त्र त गणतन्त्र हो, किनभने हामीलाई के बनाएका छन् भने यो बहस त्यस कारण नै आवश्यक छ कि हामीलाई के बनाएका छन् भने हामीलाई गणतन्त्र विरोधी भनेर गणतन्त्र विरोधी भनेपछि यिनीहरूले चाहिँ राजतन्त्रलाई सहयोग पुर्याउँछन्, त्यस्तो भन्छ हो। यो चाहिँ गलत हो। किनभने गणतन्त्र भनेको एक किसिमको मात्रै छैन, विभिन्न किसिमको छ भनेर जनतालाई बुझाउनु पर्छ। लोकतान्त्रिक गणतन्त्र भनेको भिन्नै गणतन्त्र हो र त्यो दलाल नोकरशाही पुँजीपति वर्ग र सामन्त वर्गको हितमा हुन्छ भन्ने कुरा हो। यो चाहिँ गणतन्त्र भनेको लोकतान्त्रिक गणतन्त्र भनेको चाहिँ हाम्रा विरोधी वर्गहरूको सत्ता हुने खालको व्यवस्था हो। र हामीले भनेको चाहिँ जनगणतन्त्र भनेको चाहिँ के हो भने जनगणतन्त्र भनेको चाहिँ त्यसलाई चाहिँ हामीले नौलो जनवादभन्दा केही फरक पर्दैन। आधारभूत रूपले त्यही कार्यक्रम हुन्छ, त्यसको टर्मिनोलोजी फरक पर्छ तर आधारभूत रूपले त्यो चाहिँ फरक पर्दैन र त्यो किसिमले चाहिँ गणतन्त्र जनगणतन्त्र जानुपर्छ। यदि हामी कम्युनिस्टहरू यहाँ जति छौँ नेपालमा भएका कम्युनिस्टहरू यो पोइन्टमा मात्रै एकता हाम्रो भइदियो भने मलाई लाग्छ ठुलो उपलब्धि। किनभने हाम्रो तत्कालको लडाइँको प्रश्नमा हाम्रो मिलेपछि त धेरै कुरा अगाडि बढिहाल्छ। अहिलेको चरणमा हामी के को लागि लड्छौँ त भन्दाखेरि वैज्ञानिक समाजवादमा हो। अब त्यसो भन्नु पऱ्यो कि यो राष्ट्रिय पुँजीवाद हासिल भइसक्यो भनेर होइन भने एक स्टेप बाँकी नै छ। अहिले नै गएर हामीले वैज्ञानिक समाजवाद भनेर त त्यो मिल्दै मिल्दैन। त्यस कारण हामी के आह्वान गर्न चाहन्छौँ भने म यो मञ्चबाट पार्टीको तर्फबाट के आह्वान गर्न चाहन्छु भने कमरेडहरू, हाम्रो हातमा धेरै कुराहरू छ, कम्युनिस्टहरूको शक्ति नभएको पनि होइन। अहिले किन कम्युनिस्टहरू चाहिँ अलिकति असङ्गठित भएका जस्ता देखिएको हुनाले जनतामा निराशा, तर निराशा त छ, तर हामीमा सङ्कट छैन, हामी सङ्कटग्रस्त नै छैनौँ। हामी कोसिस गरिरहेका छौँ, हाम्रो शक्ति छ, त्यो शक्तिलाई हामीले क्रान्तिमा प्रयोग गर्न सकिरहेका छैनौँ। त्यो कति बेला गर्न सकिन्छ भने जब चाहिँ हाम्रो एक कुरामा एकमत हुन्छ। र कमरेडहरूले जुन भन्नुभएको छ यो लोकतान्त्रिक गणतन्त्र जुन अहिले आएको छ त्यो नै पुँजीवादको सङ्केत केले गर्छ, त्यो नै पुँजीवाद हो, त्यसलाई समाजवाद, त्यसलाई हटाएर समाजवाद आइहाल्छ भन्ने लागेको हुन्छ भने अध्ययन गरौँ, छलफल गरौँ, त्यो उचित हो जस्तो लाग्छ। किनभने वैज्ञानिक समाजवादको लागि आधारै तयार भएको छैन, आधार भूमि नै तयार भएको छैन, अनि कसरी वैज्ञानिक समाजवादमा लग्ने? पहिलो कुरो त मैले भनिहालेँ, मजदुर वर्ग नै यहाँ कमजोर छ, सङ्ख्याको हिसाबले कमजोर छ, सङ्गठनको हिसाबले कमजोर छ, सबै हिसाबले कमजोर छ। अहिले पनि नेपाल कृषि प्रधानै देश हो, करिब 60% मान्छेहरू कृषिमै आधारित, पहिलेको भन्दा त कम छन्, तर अहिले 60% जति किसानहरू छ। त्यसो हुनाले अहिलेको क्रान्ति किसानलाई छाडेर त्यो क्रान्ति हुन सक्दैन। त्यस कारण अहिले हाम्रो यो विषयमा, अहिले जनगणतन्त्रको विषयमा मात्रै हाम्रो सहमति भयो भने ठुलो आधार चाहिँ त्यसले दिन्छ। अहिले हामीलाई सबैलाई चिन्ता छ, कम्युनिस्टहरूको बिचमा चाहिँ एकता भएन, एकता हुनु पर्यो भन्ने चिन्ता छ, एकता हुन्छ कि हुँदैन भन्ने यो कुराले धेरै कुरो निकाल्छ। हामीले लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार गरेर यो एकता बलियो हुने सम्भावना देख्ने तर यसलाई त्यो नगरेर लोकतान्त्रिक गणतन्त्र होइन जनगणतन्त्रलाई आधार बनाएर हामी एकता गर्छौँ भने त्यसले एकताको बाटो पनि खोलिदिन्छ, त्यसले ढोका खोलिदिन्छ। त्यसकारण चाहिँ हाम्रो जुन शक्ति छरिएर बसेको छ त्यसलाई हामीले एकताबद्ध गर्न सक्छौँ र नेपालमा फेरि अर्को क्रान्ति सम्भावना अझै छ, त्यसको सम्भावना टरेको छैन। तर हामीले चाहिँ यसमा विचार गर्ने हो कि नगर्ने हो भनेर अब हाम्रो सबै पार्टीहरू अलग अलग छन्, हामीले त सुझाव दिने, छलफलमा चाहिँ बहस छलफल गर्ने र चाहिँ एकताको वातावरण बनाउँदै जाने कुराको पनि हाम्रो पार्टीहरू महत्त्व छ। यो कार्यक्रमले आज एकताको भावलाई चाहिँ अझ मजबुत बनाएको छ र यस्ता कार्यक्रमहरू हामी गर्दै गरेर आम जनतालाई पनि सुशिक्षित गर्ने, पार्टीहरूको बिचमा एकतालाई बलियो गराउने यो क्रममा हामीले अगाडि बढौँ। यही सबै कमरेडहरूसँग अनुरोध गर्दै हाम्रो निमन्त्रणालाई स्वीकार गरेर सबै कमरेडहरू। यही व्यवस्था अन्तर्गत चाहिँ यो संसदीय व्यवस्थामा गएर बहुमत हासिल गरेर सरकार बनाउने भन्ने हुँदैन, त्यो सम्भव छैन, त्यो सम्भव हुँदैन, आन्दोलनबाटै हुन्छ सम्भव।
आन्दोलन भनेको कस्तो स्वरूपको हुन्छ, कसरी सम्भव छ? एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टीले गर्न सक्छ?
अब आन्दोलन कसरी सम्भव हुन्छ भने त्यो चाहिँ हाम्रो इच्छा
तपाईँहरू एकता पनि सम्भव छैन भन्नुहुन्छ।
होइन। एकता सम्भव छैन मैले भने होइन, एकताको निम्ति यसले बाटो खोलिदियो, अब त्यो एकता सम्भव हुँदै जाँदैछ पो भने अब, किनभने अब यतिका पार्टीका नेताहरू यहाँ आउनुभयो, पहिले हो भने हाम्रो एक त एक प्रकारले बोलचालै बन्द जस्तो भइसकेको थियो। अब अहिले हाम्रो उसमा हामीले एउटा संयुक्त कार्यक्रम पनि गऱ्यौँ, 2-3 दिन अगाडि दुईवटा कार्यक्रम गऱ्यौँ। त्यसपछि हाम्रो पार्टीले बोलाएर नेताहरू आउनु भएको छ, उहाँहरूले कार्यक्रम आयोजना गर्ने होला, हामी पनि जान्छौँ। त्यसकारण अन्तर्क्रियाको कार्यक्रम पनि अगाडि बढाउँछौँ र यो महसुस गर्नु पर्यो सबैले कि वास्तवमा एउटा लाइन तयार गर्नको निम्ति, एउटा सङ्गठन बन्नको निम्ति आधार बन्दै रहेछ भन्ने कुरा महसुस भयो भने यो बन्छ।
यही कार्यक्रमभित्र पनि फरक विमर्शहरू आए नि, कसैले वैज्ञानिक समाजवाद भनिराख्नु भएको छ, कसैले सङ्घीय जनगणतन्त्र भनिराख्नु भएको छ।
हो, त्यो त
यसले चाहिँ के सन्देश दिँदैछ फेरि?
होइन, त्यसले त ठिकै सन्देश दिँदैछ। किनभने हामीलाई उहाँहरूलाई बोलाउनुभन्दा अगाडि पनि यो कुरो थाहा थियो, यो लाइन छ भन्ने त हामी अध्ययन गर्छौँ नि एउटाको अर्कोको। त्यो अध्ययन गर्दाखेरि सबै उहाँहरूको लाइन त हामीले पनि पढेका छौँ, हाम्रो पनि उहाँहरूले पढ्नु भएको छ। एउटै बैठकमा एउटै अन्तर्क्रियामा 10 मिनट बोलेर सबै कुरो ठिकठाक हुन्छ भन्ने त हामीले कसैले लागेको होइन।
ठिक छ,
तर यसले के गर्यो त भन्दाखेरि हाम्रो बिचमा चाहिँ निकटता ल्यायो।
तपाईँहरूले भनेको सङ्घीय जनगणतन्त्रका लागि नेपालका वामपन्थी शक्तिहरू एक ठाउँमा आउन अपरिहार्य देखिन्छ। यो आवश्यकता तपाईँलाई लाग्दैन?
होइन, एकदम त्यही भएर त अब ढिलो हुन आँट्यो भनेको त्यही कारण।
त्यो सम्भावना कति छ?
सम्भावना एकदम राम्रो छ।
क्रान्तिकारी कम्युनिस्ट पार्टीले त्यसको नेतृत्व गर्छ त अब
होइन, अब त्यो त हामीलाई हाम्रो नेतृत्व हुनुपर्छ भनेर दाबी गर्ने कुरा भएन। यहीँ अन्तर्क्रिया कार्यक्रमहरूमा
होइन, एक ठाउँमा ल्याउन त कुनै न कुनै दलले त भूमिका खेल्नुपर्ने देखिन्छ नि त।
होइन छैन, ठिकै छ। यहाँ पार्टीहरूले नेतृत्व मात्रै गर्नको निम्ति समस्या छँदै छैन। यहाँ त हाम्रो नेताहरूको डङ्गुर छ। यहाँ नेतृत्व नेताहरू धेरै हुनुभयो भन्ने बाहिरबाट त्यो आवाज आइरहेको, नेतै नेता मात्रै भए कम्युनिस्ट आन्दोलन भन्ने भइरहेको। त्यस कारण नेताको कमी छैन, हुँदैन पनि हामीलाई। र पार्टी पनि अब नेतृत्व गर्ने चाहिँ ऐतिहासिक जिम्मेवारी आयो भने त्यो जिम्मेवारी लिनको निम्ति पनि तयार हुनुपर्छ। हाम्रो पार्टी तयारै छ। यहाँ आफ्नो विचार व्यक्त गर्ने बेलामा पनि कमरेडहरूले राख्नुभयो, अब तपाईँहरूले नेतृत्व गर्नुपर्छ भन्नुहुन्छ भने हामी राम्रो नेतृत्व गर्न तयार छौँ। अब आफू घोषणा गरेर
अन्तमा यो कुरा जस्तो तपाईँहरू जो जनयुद्धपछि जुन शहीदहरूका सपना पुरा भएन, जनयुद्धको मर्म अनुसार संसदीय राजनीतिमा सहभागी हुनु हुँदैन थियो माओवादीले तपाईँहरू भनिराख्नु भएको छ होइन? जनता कहाँ जानु पर्थ्यो, क्रान्तिको अभिभाषा पुरा गर्नु पर्थ्यो, अधुरो क्रान्तिलाई छोडेर माओवादी संसदीय राजनीतिमा सहभागी भयो तपाईँहरूले भनिराख्नु भएको छ। तपाईँहरू पनि त शहीदका सपना पुरा गर्नेतर्फ हुनुहुन्न, तपाईँहरू जानु भएको छ शहीदहरूको अवस्था बुझ्न, टुटफुट भएकाहरू अहिले गइराख्नु भएको छ।
होइन, हामी
के छ शहीदहरूको अवस्था? तपाईँहरू पनि त राजनीति रोटी सेक्ने काममै व्यस्त हुनुहुन्छ नि, होइन र?
गइरहेका छौँ। होइन, हामी पनि राजनीतिक काममध्ये एउटा राजनीतिक काम त्यो पनि हो, किनभने शहीदहरूलाई सम्मान नगरिकन त्यो पार्टीले क्रान्ति गर्नै सक्दैन। शहीदहरूप्रति त जनताको अगाध विश्वास छ, उहाँहरूप्रति ठुलो सहानुभूति छ।
टोल जतिको एउटा व्यक्तिलाई थुपारेर चाहिँ तपाईँहरू चाहिँ राजनीति अवसरको दौडमा हुनुहुन्छ नि।
होइन, हाम्रो त एक हप्ता त हामी हरेक वर्ष 7 दिन त शहीद सप्ताह भनेर शहीद सप्ताहै मनाउँछौँ। त्यसपछि बेला बेलामा अरू कार्यक्रमहरू पनि गर्छौँ। त्यसमाले स्वाभाविक रूपले के छ भने जनयुद्धको नेता उहाँहरू भएको हुनाले, हाम्रो उहाँलाई प्रेरणा दिने उहाँहरू भएको हुनाले उहाँलाई हामीले बिर्सेर फेरि चाहिँ जनयुद्ध गरौँला भन्ने त्यो त कल्पना पनि गर्न सक्दैन। त्यसकारण उहाँहरूलाई हामीले सधैँ पनि सम्मान।
अन्तिम प्रश्न के छ भने यो त तपाईँहरूको राजनीतिक कुरा भयो। अहिले समसामयिक अवस्थामा जुन किसिमको भ्रष्टाचार भइरहेछ, बेथिति भइरहेछ, अनि त्यसपछि गएर भिजिट भिसाको तात्तातो विषय छ। तपाईँहरूको क्रान्तिकारी कम्युनिस्ट पार्टी र तपाईँहरूको यहाँ भइरहेका चाहिँ समकक्षी साथीहरूले चाहिँ यो विषयमा आन्दोलन सङ्घर्ष केही गरेको देखिँदैन, तपाईँहरूले त्यो विषयमा बुलन्द आवाज त देखिँदैन।
अब यो विषयमा चाहिँ यो एउटा जुलुस गर्दाखेरि, एउटा कार्यक्रम गर्दाखेरि भ्रष्टाचार भएको छ, यस्तो भएको छ भनेर त भन्ने गरिएको छ, तर त्यही विषयलाई लिएर आन्दोलन गरे जस्तो लागेको छैन। अब हामीले चाहिँ के गरेका छौँ भने हाम्रो पार्टीले चाहिँ के निर्णय गरेको छ भने अस्ति 5 गते, त्यही असार 5 गते घोषणा सभा गरेरै अब चाहिँ यो भ्रष्टाचारको विरुद्ध देशैव्यापी रूपमा आन्दोलन चलाउने, भ्रष्टाचारीलाई कारवाही गर्ने भन्ने चाहिँ हामीले निर्णय गरेका छौँ। 5 गते घोषणै गरेर हामीले गरेको हौँ। त्यसकारण अब चाहिँ गर्ने हाम्रो चाहिँ पालो के छ भने अब चाहिँ भ्रष्टाचारको पालो आएको छ। पहिले भ्रष्टाचारीहरूलाई कारवाही नगरिकन हाम्रो आन्दोलन अगाडि बढ्दैन। त्यसै आफ्ना कुराहरू मात्रै भनेको भरमा जनता कहाँ आउँछ? जनताका कुरा पो गर्नु पऱ्यो, उनीहरूको पो लागू गर्नु पऱ्यो। जनताका माग चाहिँ केही पनि पुरा नगर्ने अनि ठुल्ठुला कुरा गर्ने भनेर त जनताले अब पत्याउँदैन। त्यस कारण चाहिँ हामी जनताका मागहरू मध्येको एउटा माग चाहिँ के हो भने भ्रष्टाचार पनि हो भएको हुनाले हामी चाहिँ कारवाही गर्दैछौँ र अरू केही साथीहरूले पनि गर्दै हुनुहुन्छ। अस्ति जस्तो कहाँ रौतहटमा चाहिँ रौतहट कि 12 वर्ष ए त्यहाँ चाहिँ कारवाही भयो नि न्यायालयमा जो कुराहरू हो भनेपछि अब यो भ्रष्टाचार यसरी बढ्दै गयो भने यो आन्दोलन चाहिँ राम्रोसँग उठ्छ, त्यो उठ्ने सम्भावना छ र हामीले यसलाई महत्त्व दिएको छौँ।
हुन्छ हुन्छ
ठिक छ साथीहरू, ठिकै छ ल।
हुन्छ, भयो, ठिकै छ।